हस्, गुड इभिनिङ, नमस्कार सबैजनालाई, यहाँहरू सबैलाई नमस्कार। हामीले आज यहाँलाई फिजिकल इक्जाममा भौतिक र अनलाइन गरी दुइटैका माध्यमबाट परीक्षा दियौँ। आज भौतिक परीक्षामा पनि यो प्रश्न सोधेका थियौँ। हामीले अफिसरको प्रथम पत्रको, शाखातीत पदको प्रथम पत्रको नमुना परीक्षा नियमित रूपमा गर्ने गरेका छौँ। आज हामी सेट नं 29 माथि छलफल गर्दैछौँ र सबैभन्दा पहिला हामी इङ्ग्लिसको छलफल गर्नेछौँ। इङ्ग्लिसको फिडब्याक क्लासको लागि आदरणीय नरेश तिमिल्सिना सर जोइन गर्नुभएको छ। सरले यहाँलाई सहजीकरण गर्नुहुनेछ र त्यसपछि हामी आइक्यूको फिडब्याक क्लास आदरणीय कुमार तिमिल्सिना सरले गर्नुहुनेछ र यसरी दुईटा चरणबाट हामी आजको फिडब्याक सेसन अगाडि बढाउनेछौँ र त्यसपछि सँगसँगै हामी जिकेको प्रश्नोत्तर सेसन पनि हामी नियमित रूपमा गर्नेछौँ। र सबैभन्दा पहिला त यो प्रश्नहरू तपाईँहरूले हाम्रो भाइबर ग्रुपमा राखिएको छ। तपाईँहरू सबै सहभागीहरूले हाम्रो भाइबर ग्रुप हेर्नुहोस् एकचोटि। भाइबरमा सेडेप नेपाल सर्च गर्नुभयो, CEDEP सेडेप PSC student group भनेर सर्च गर्नुभयो भने यहाँले यो ग्रुपमा चाहिँ हाम्रो प्रश्नहरू राखिएको हुन्छ। साप्ताहिक नमुना परीक्षाका प्रश्नहरू त्यहाँ राखिएको हुन्छ र पक्कै पनि तपाईँले यी प्रश्नहरू पाउनुभयो र सल्भ गर्नुभयो होला भन्ने अपेक्षा गरेको छु। अब हामी आज तिनै प्रश्न अन्तर्गत चाहिँ यिनै जिके आइक्यूका यी प्रश्नहरू अन्तर्गत सबभन्दा पहिला हामी आजको इङ्ग्लिसमा छलफल गर्छौँ। र तपाईँले यो जिकेका प्रश्न पक्कै पनि हेर्नुभएको छ। जिकेमा जम्मा 50वटा क्वेसन सोध्छ, जसमध्येमा तपाईँलाई जिकेका 50वटा प्रश्नमध्येमा चाहिँ 60वटा प्रश्नहरू लेभल वानको प्रश्न हुन्छ। लेभल वान भनेको हेर्नुहोस् त, क्वेसन नम्बर 49 भनेको लेभल वानको प्रश्न हो। क्वेसन नम्बर लेभल यो 50 पनि लेभल वानको प्रश्न हो। यो भनेको सिङ्गल क्वेसन र त्यसको सिधा चारवटा अप्सन, यो लेभल वानको प्रश्न भनिन्छ भने क्वेसन नम्बर 42 भनेको चाहिँ यो लेभल टू, 48 भनेको लेभल टूको प्रश्न हो। यसरी स्टेटमेन्टहरू दिएको हुन्छ, यसको एनालाइसिस गर्ने र यसरी ठिक बेठिक के हो छुट्याउने, जोडा मिलाउने, यस्ता प्रश्नहरू, खाली ठाउँ भर्ने लगायतका यस्ता प्रश्नलाई के भनिन्छ? लेभल टूको प्रश्न। यस्तो प्रश्न भनेको 60% र 40%, 60% लेभल वानको प्रश्न सोध्छ र 40% लेभल टूको प्रश्न सोध्छ। यो हाम्रो मोडालिटी हो। र यसै गरी आइक्यूको प्रश्नहरू भइ नै हाल्यो। आइक्यूको प्रश्न पनि त्यही मोडेलमा सोध्छ। र अब अहिले हामीले आइक्यूमा तपाईँहरूलाई जम्मा 30वटा क्वेसन हुन्छ आइक्यूको क्वेसन पनि र 20वटा क्वेसन हाम्रो इङ्ग्लिसको क्वेसनहरू हुन्छ। यिनै प्रश्नमाथि अब छलफल गर्छौँ। सबभन्दा पहिला अब आजको यो प्रश्न कम्प्रिहेन्सन्सका यी प्रश्नमा छलफल गर्छौँ। सर पनि जोइन गरिसक्नु भएको छ। सरले अब यो सेसन अगाडि बढाउनुहुन्छ। हस् सरज्यू, नमस्कार, सुरु गरौँ हजुर।
सर नमस्कार हजुर, हुन्छ हजुर।
हस्।
Okay, first of all, thank you, Madhav sir, for creating this wonderful opportunity for especially to the aspirants of section officer. Hope these feedback sessions as well as the free sessions conducted by CEDEP Nepal to the aspirants of section officer, they have been milestone in your preparation, and we will be bringing these sessions till the examination. Then I hope these sessions are working great in your preparation, and you can have the confusion clear, as well as these sessions can also be used as a doubt clearing sessions as well. So today we will be conducting English feedback session at first. So before than that, a short notice for all of you people. If you are interested to join new first aptitude test class or for GK, IQ, as well as English separate classes, they have been started recently, or they are going to be started right from tomorrow. So you can contact to CEDEP Nepal for detailed information. Might be your IQ class has been running from Kumar sir from 6 p.m. onwards, and English has been running at 8:15 p.m. If you are interested for physical class from tomorrow, you will have a new class. You can contact or you can come to the CEDEP Nepal. Tomorrow morning at 6:30, there is a new class for English language competency test. And if you are interested for MOFA class as well, the new physical as well as online classes are running at CEDEP Nepal. You can contact to CEDEP Nepal information desk. They will provide you the right information regarding all these classes. So thank you for listening these crucial informations. Now we'll be proceeding ahead for the feedback session. So as usual, we'll be dealing with the reading comprehension. अब सबभन्दा पहिला हामी reading comprehension. I'm sure I have given you the best techniques and ideas for dealing with reading comprehension. So today, let me explain the reading comprehension first. You can check on your screen for reading comprehension so that you can have the better understanding. तपाईँहरूको स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ, अब एकछिनमा भइहाल्छ। So reading comprehension, you can check from there as well. Look at there, or other, or you can take your question paper. Today's paper also has been placed at Celeb Nepal Lok Sewa Tayari Kaksha Facebook page as well as Viber community as well. You can download the question paper if you have not gone through the question yet. But I'm damn sure majority of you, you have gone through the question paper well. You have attempted this in the examination. And let's make clear either you are correct or not. If you are wrong, why you are wrong, or if you are correct, why the particular answer has individual option correct. Let's say now today's passage was taken from the contextual issue of American election of Donald Trump's win there. Let's understand this passage first. Donald Trump's surprise win in the US presidential election has lent the dollar new wings. Jab Donald ट्रम्पले इलेक्सनमा जित्यो अनि डलरको भाउ बढ्यो, सोझो अर्थमा बुझ्दाखेरि। It has soared against most currency. धेरै जसो मुद्राहरूको चाहिँ तुलनामा यो एकदमै के भयो, हाई प्राइसमा गयो है, including the rupee means Indian, on the expectation that the economic policy will spur growth and inflation in the world's largest economy. भनेको विश्वको सबैभन्दा लार्जेस्ट इकोनोमी अमेरिकालाई मानिन्छ। सो त्यहाँ त्यो डलरको प्राइससँगै त्यहाँको अर्थतन्त्रमा पनि बढोत्तरी हुने एक्सपेक्टेसन राखिएको छ। The prospect of the Federal Reserve raising interest rates provided an updraft that helped the dollar extend a record appreciating streak against the euro last week and pushed the rupee past 68 to a dollar. अझ फेडरल रिजर्भले जब इन्ट्रेस्ट रेटहरू बढायो तब अझ डलरको भाउ बढ्यो र युरोको तुलनामा र इन्डियन रुपीको तुलनामा अझै डलर के भयो, पावरफुल भयो अथवा महँगो भयो। In a congressional testimony last week, Fed Chair Janet Yellen signaled that the central bank was close to a decision to raise rates again. अझ त्यो कङ्ग्रेसनल चेयर भनेको सभामुख भनौँ न, उसको त्यो चाहिँ सिम्बोलिक म्यासेजबाट अझ स्पिचबाट के बुझ्न सकिन्छ भन्दा फेरि फेडरल ब्याङ्कले इन्ट्रेस्ट रेट बढाउँदैछ, जसले अझै डलरलाई पावरफुल बनाउने निश्चित छ। Some economics predict US GDP growth could see appreciable acceleration in 2017. 2017मा अझै चाहिँ आर्थिक वृद्धि दर बढ्ने चाहिँ प्रक्षेपण गरेको छ, with one projection positing even a doubling of the pace by the fourth quarter. अझ चौथो क्वार्टर भनेको चार चार तिन तिन महिनालाई चाहिँ डिभाइड गरेर एक एक क्वार्टर बनाउँदा चौथो महिनाको अन्त्यतिर चाहिँ अझै त्यो डबल हुने प्रक्षेपण गरिएको छ। If the new administration delivers on some of its promises, यदि नयाँ प्रशासन भनेको त्यो ट्रम्प प्रशासनले आफूले त्यो इलेक्सन म्यानिफेस्टोमा, आफूले चाहिँ त्यो निर्वाचन घोषणापत्रमा त्यो प्रमिस गरेका कुराहरू यदि साँच्चीकै पुरा गर्ने हो भने, इन्क्लुडिङ जस्तो कस्ता कुराहरू, ट्याक्स कट गर्ने होइन, ट्याक्स घटाउने, डिरेगुलेसन, डिरेगुलेसन भनेको अझै स्टेटहरूलाई बढी अधिकार प्रत्यायोजन गर्ने, एन्ड इन्फ्रास्ट्रक्चर स्पेन्डिङ, सो पूर्वाधारमा अझ बढी खर्च गर्ने। In fact, with a Republican majority in both the House of Representatives and the Senate, Mr. Trump could benefit from smoother congressional backing for policy initiative to boost economic activity. अब इकोनोमिक एक्टिभिटी अझै राम्रो हुन्छ भन्ने कुराको सङ्केत के हो भन्दाखेरि त्यहाँका दुवै सदनमा, अप्पर हाउस र लोवर हाउस दुवैमा, कङ्ग्रेस र सिनेटमा रिपब्लिकन भनेको डोनाल्ड ट्रम्प चाहिँ रिपब्लिकन पार्टीकोबाट विन गरेको, ती दुवैमा बहुमत प्राप्त गरेको छ। That means what? अब प्रेसिडेन्टले लिएका हरेक डिसिजन त्यो सहजै आफ्नो पार्टीले त पास गरिदिने भयो। And then again, another example also has been posited there. US stocks and bonds have also reflected the optimism. अझै यो अर्थतन्त्र सकारात्मक हुन्छ भन्ने कुरा कसरी थाहा भयो भन्दा त्यहाँको जुन युएसको स्टक मार्केट हो, त्यो स्टक मार्केट पनि अझै बढिरहेको, ग्रो भइरहेको देखिएको छ। So and prospects and increased fiscal spending will help reflect the economy. अझै इकोनोमी रिफ्लेक्ट भनेको अझै बढ्ने देखिन्छ, with the S&P 500 index adding gains for the second straight week and benchmark bond yields climbing in anticipation of faster inflation. अझै त्यो द्रुत गतिमा आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य पुरा हुने देखिन्छ। For the rupee, which has slumped 2.3% from its 66.62 a dollar, चाहिँ 66बाट अझै इन्फ्लेट भएर अझ के भयो त, बढ्यो अझ। That means 2.3%ले। Now the flight of capital from emerging market assets had inflicted significant pressure that has been exacerbated. Exacerbated भनेको सिचुएसन अझै खराब गर्नु, by the center's decision to withdraw higher denomination currencies Foreign institutional investors have sold more than 2.5 billion of Indian equity and debt holdings so far this month compared with the about 1.5 billion that offloaded through October. जब इन्डियाले त्यो ठुला नोटहरू चाहिँ बन्द गर्ने र सानो करेन्सी मात्र चलाउने निर्णय गर्यो, त्यति बेला अझै फरेन एसेट भएका कम्पनीहरूले त्यो झन् आफ्नो एसेट बेच्दै अझ त्यो चाहिँ त्यो क्रम बढ्दै गरेको देखिन्छ। विथ the demonetisation, नोटबन्दी भन्छ, जस्तो भारतमा 1000 र 500का नोटहरू के गर्यो, प्रतिबन्ध लगायो, डिमोनिटाइजेसन भन्छ। With the demonetization move infusing a surge of liquidity into the banking system. किनभने जब डिमोनिटाइजेसन भयो, मान्छेले घरमा लुकाएर राखेको पैसा ब्याङ्कमा ल्याएर राख्न थाले। अब ब्याङ्कमा के भयो? लिक्विडिटी, क्यास मात्रै बढ्यो। Domestic interest rates are expected to decline. अब ब्याङ्कमा पैसा धेरै भयो भने त डेफिनेटली अहिले नेपालमा भएको छैन, 16-17% ब्याङ्किङ इन्ट्रेस्ट भएको 8%मा झऱ्यो। कारण के? ब्याङ्कमा पैसा थुप्रियो। Expected to decline, making the rupee less attractive to the investors seeking to benefit from the interest rate arbitrage. भनेपछि यसको एउटा फाइदा चाहिँ भयो है, फेरि इन्ट्रेस्ट रेट घट्यो नि त, इन्भेस्टरलाई चाहिँ फाइदा भयो। And with consumption and broader economic activity predicted to take a hit on account of the shortage of cash in the wake of currency move, GDP growth may slow sharply. Definitely, पैसा ब्याङ्कमा थुप्रियो, प्रोडक्सन भएन भने त जिडिपी घटिहाल्छ। That in turn could weaken overseas investors' appetite for rupee asset. अझ ती जो चाहिँ विदेशी चाहिँ लगानीकर्ताहरू, तिनीहरू अझ निरुत्साहित हुने प्रत्यक्ष रूपमा देखिन्छ। The task before policymakers and the Monetary Policy Committee that is set to meet a week before the Federal Open Market Committee's rate decision will be a reassure markets and investors that India's economy remains robust. अहिले भर्खरै नीति निर्माण कर्ताहरू र मोनिटरी पोलिसी, त्यो मुद्रा चाहिँ जुन चाहिँ नीति छ, यो मौद्रिक नीति आइसकेपछि चाहिँ अब फेरि चाहिँ एकपटक चाहिँ विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुने र त्यो भारतीय अर्थतन्त्र पनि बढ्ने कुरा निश्चित छ भनेको छ है। So let's see now how the passage has been. I'm damn sure you are gone through the explanation well. बुझ्नुभयो होला। यति भएपछि त अब पाँचमा पाँचवटै क्वेसन सजिलै मिल्छ तपाईँहरूको। Let's see question number 81. अब 81 नम्बर हेरौँ है। According to the passage, against most of the currencies, the value of US dollar has के भयो? अन्य चाहिँ करेन्सीको तुलनामा डलर के भयो? इन्क्रिज भयो। That means what? Where is your answer? That is in option D. 82 number. What does the author mean by saying raising interest rates provided up and drought that helped the dollar extends a record appreciating streak against euro? भन्नुको अर्थ अन्य करेन्सी भन्दा डलर पावरफुल भयो भने अब that means what? Dollar became strong against the euro. Option B. 83 Euro, 83 number, which of the following factor can result in boosting the economic activities in US? कुन कुराले सर्टेन्टी गर्छ? सिनेट र कङ्ग्रेसमा दुवै ठाउँमा रिपब्लिकन मेजोरिटी भयो भनेपछि राष्ट्रपतिले दिएको डिसिजन सजिलै पास हुने भयो। So that also optimize the economic boost there. That means a Republican majority in both the House of Representatives and the Senate. Option C. 84, a raising interest by central bank के गर्न सक्छ भन्दा स्टक रिटर्न र चाहिँ बोन्डलाई के अझै बढाइदिन सक्छ। That means what? Option B. त्यो अप्टिमाइज गरिएको एक्जाम्पल फ्याक्ट भयो। 85, because of the demonetization हो investors will be benefit. किन भन्दा इन्भेस्टर कति बेला चाहिँ प्रेरित हुन्छन्? जब इन्ट्रेस्ट रेट घट्छ। That means what? Interest rate arbitrage. That is what? Option C. So you can see your answers of comprehension, all of you. 81D, 82B, 83C, 84B, 85C. I'm damn sure you're brilliant in passage. मिलाउनु भयो होला। म अब I will be proceeding with the question number 86. Look at there, what is in 86? So look at there, 86 number. When I entered the bedroom, I saw a snake crawling on the ground. Or no error भनेको छ हेर्नु त। Look at that. केही छ होइन 86 नम्बर क्वेसन कि अर्कै छ गाइस? यही त हो होइन? ल, when I entered the bedroom, I saw a snake. अब कुन पार्टमा इरर छ हेर्नु पर्यो है हामीले। पार्ट ए, बी, सी र डी हेरौँ है। Part A, when I entered the bedroom, fine, त्यहाँ इरर छैन, त्यो वेनसँग भिटु लाग्छ, fine. I saw a snake crawling, snake crawling गरिरहेको पनि देख्न सक्यो, त्यहाँ पनि प्रब्लम भएन। अन the ground, guys, बेडरुममा ग्राउन्ड कहाँ हुन्छ र? बेडरुममा ग्राउन्ड हुन्छ कि फ्लोर हुन्छ? ल भन्नु त, बेडरुममा ग्राउन्ड कि फ्लोर? अनि रुममा त फ्लोर पो हुन्छ त, कहाँको ग्राउन्ड हुन्छ? ग्राउन्ड त तल जमिनमा भइहाल्यो नि। अब बेडरुममा ग्राउन्ड भयो भने त बर्बाद भइगयो नि त।
भनेपछि कहाँ इरर रहेछ? फ्लोर हुने ठाउँ ग्राउन्ड रहेछ, यहाँनिर इरर भयो। भनेपछि आन्सर कहाँ मिल्यो? Option C is the right answer. Question मिलेन भन्नुभएको रहेछ। ल एकैछिन जस्ट वेट है, अर्को क्वेसन पऱ्यो कि यो क्वेसन मेरो क्वेसनमा यही रहेछ। ल म हेरिहाल्छु है। ए अर्को क्वेसन रहेछ। Okay fine, I found that question. ल ए 86 नम्बरको लुक it, यो क्वेसनै रहेछ, अर्कै क्वेसन रहेछ। ल question number 86 looks adverb of brave भनेर रहेछ। 86 नम्बर हेर्नु त, यहाँ ब्रेभको एडभर्ब सोधेको छ है। ब्रेभको के सोध्यो अरे? एडभर्ब। एडभर्ब भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ? एलवाई इन्डिङ भनेर बुझ्नुपर्छ। Look at the option A, what is here in option A? Option A is a bravery. ERY ending भयो भने यसलाई हामीले के भन्छौँ? नाउन भन्छौँ। मिल्यो त? मिलेन। Option B, what is there? Bravely. हेर्नु त, ब्रेभली एलवाई एन्डिङ के हो? एडभर्ब हो, मिल्यो। अप्सन सीमा के छ? It's a bravo. Bravo is not a derivation of brave. यो ब्राभो ब्रेभबाट आएकै होइन, यो झन् मिलेन। नम्बर डीमा ब्रेभ भनेको के हुन्छ? एडजेक्टिभ हुन्छ, किन यसले नाउनलाई डिस्क्राइब गर्छ, ब्रेभ म्यान भन्छौँ हामीले। So right answer is option D. Okay, again moving into the next. 87 हेर्नु त अब 87 number 1 is there. 87. The discussion took place between. अब हामीलाई के चाहियो? अब्जेक्टको प्लेसमा ब्ल्याङ्क दिएको छ। कुन प्रोनाउन चाहिए? अब्जेक्टिभ प्रोनाउन नै चाहियो नि त, हैन? अब्जेक्टको प्लेसमा के चाहियो? We need objective pronoun. Check out option A. What is option A, B, C and D? Look at here. अब पहिलो अप्सन डी हेर्नु त, यहाँ आई भनेर आएन, अब्जेक्ट ठाउँ ब्ल्याङ्क दिएको छ, आई त सब्जेक्टिभ प्रोनाउन हो, मिल्छ? मिल्दैन। अब यसमा अर्डर अफ प्रोनाउनलाई पनि ख्याल गर्ने। अर्डर अफ प्रोनाउन भनेको के हुन्छ अरे? प्रोनाउनहरूलाई अर्डरमा राख्दाखेरि 2 3 1 भने के second person, third person, first पर्सनको मोबाइलमा राख्नुपर्छ। अप्सन सीमा हेर्नुहोस् त के छ त्यहाँ, मी एन्ड देम। यो मी त लास्टमा जानु पर्यो नि, मी त फर्स्ट पर्सन हो नि त। देम एन्ड मी बरु हुन सक्छ, किन थर्ड पर्सन र फर्स्ट पर्सन त आउन सक्यो, फर्स्ट पर्सन पहिले आउन सकेन, यो पनि रङ भयो। नम्बर बीमा के छ? मी एन्ड हिम, पहिला हिम चाहियो नि त होइन, थर्ड पर्सन पहिले सेकेन्ड पर्सन पछि हुनुपर्ने, बी पनि मिलेन। भन्नुको अर्थ आन्सर के? A. That means what? Him and me. Him and me भनेको थर्ड पर्सन पहिले फर्स्ट पर्सन पछि है। Look at that. त्यो अर्डर चाहिँ सब्जेक्ट होस् या अब्जेक्ट होस् त्यही अर्डर फलो गर्नुपर्छ। You got to be careful in that है। So option A is the right answer in question number 87. अब जानुस् 88 मा। What is the area? आर्टिकलबाट लिएको छ Anil met an American and dash European. ल हेर्नुहोस् है, एउटा कुरा, बिगिनिङ चाहिँ कहाँबाट भयो? सपोज बिगिनिङ चाहिँ भावेल लेटरबाट है। The word has begun, singular countable noun has begun from where? Vowel letter. सुरु भावेल लेटरबाट भयो, तर यसको उच्चारण आर्टिकुलेसन चाहिँ के भयो? Look at here. Articulation चाहिँ कन्सोनेन्ट साउन्ड भयो। यदि कन्सोनेन्ट साउन्ड आर्टिकुलेट हुने बित्तिकै हामीलाई के चाहियो? कन्सोनेन्ट साउन्डमा के लाग्छ? अ लाग्छ। Look at them. A university, a union, a united group. But united group को नाम आयो भने the लिने, the UNO, the USA, like that. Similarly, a E W U, a euro. Similarly, a European. ल हेर्नु त, अथवा a one-eyed man. ल हेर्नुहोस् है, look at them. So सुरु त भोवेल लेटरबाट भए, उच्चारण गर्दा यिनीहरू सबै यहाँसम्म कुन युबाट, युके वबाट, they are consonant sound, that's why we have taken what a. So question number 87 मा पनि के छ? ब्ल्याङ्क पछाडि युरोपियन छ। सो युरोपियनसँग हामीले के लिन्छौँ? अ लिन्छौँ। Right answer is a. Where is that? Option A. Option A, a is the right answer. A European. Check it out, guys. I'm sure you can understand it in depth. यति बुझिहाल्नुहुन्छ। अब प्रोसिडिङ अहेड है, बुझ्नुभयो है? क्लियर छ। सुरु भवेल लेटरबाट भयो, तर उच्चारण गर्दा कन्सोनेन्ट साउन्ड भयो भने त्यति बेला हामीले क लिन्छौँ, अ लिन्छौँ है। Let's proceed to another now. Okay, question number 89 now. So what is that 89? Which is incorrect English expression भनेको छ, कुन चाहिँ रङ छ भनेको छ है। अप्सन ए, अप्सन ए के भनेको छ? The majority, the majority, the majority worried about the election. Majority भनेको के त? यो पार्लियामेन्ट इलेक्सनको कुरा गर्दा यहाँ पार्लियामेन्टको मेजोरिटी बन्यो। सो पार्लियामेन्टको मेजोरिटी त एउटा के हो? युनिट हो, एउटा निश्चित सङ्ख्या हो, which takes verb in what? Singular form. Is worried भनेको छ, यो ग्रामेटिकल ठिक छ, यो हाम्रो आन्सर भएन है। अप्सन बीमा जानुहोस् अब। I slept, यो एज if भन्ने एक्सप्रेसनलाई हामी कसरी बुझ्छौँ है? सिम्पल छ। यो एज if भन्ने एक्सप्रेसनले दुईवटा केस लिन सक्छ। एज if भन्दा अगाडि यदि V1 V5 छ भने अब यसले यहाँ पछाडि के लिन्छ? V2 लिन्छ। अझ कन्डिसनल इमेजिनेसन आयो भने V2 को फर्म म्याक्सिमम के लिन्छ? वेयर लिन्छ। अझ यदि एज if भन्दा अगाडि V2 भयो भने यसले यो भन्दा पछाडिको एक्सप्रेसन के लिन्छ? ह्याड प्लस V3 लिन्छ। हेर्नु त, एज इफले कनेक्ट गर्दा अगाडि V1 V5 हुँदा पछाडि V2, अगाडि V2 हुँदा पछाडि ह्याड V3 हुन्छ। Make sure to understand this. अब त्यसो भए अप्सन बीमा हेरौँ त के छ। I slept, look at there, I slept भनेको छ, अगाडि V2 आयो, एज if पछाडि ह्याड V3 छ, बी पनि के रहेछ? करेक्ट रहेछ। भनेपछि यो पनि आन्सर होइन। कुन चाहिँ रङ छ भनेर सोधे हो नि त, यो त राइट छ, that's why यो आन्सर भएन। अब अप्सन सी हेर्नुहोस् है। I was used to sleeping at this hour of the day. Look at here है। Basically used to plus के हुन्छ? V1। तर जब सेन्टेन्समा is am are अथवा was were भनेका के हुने यिनीहरू? Be verb पछाडि used to आयो भने is am are was were सँग के लिन्छ? V4 लिन्छ। सो यहाँ के छ? Is am are was were पछाडि used to छ, V4 structure पनि छ, भनेपछि यो स्ट्रक्चर पनि ग्रामेटिकली के छ? ठिक छ। यो पनि आन्सर होइन। अब आन्सर के आयो? तिनटै ग्रामेटिकली ठिक छन्, यिनीहरू त करेक्ट भएनन्, which is incorrect भनेको छ। इनकरेक्ट अप्सन के आयो? डी आयो। किन आयो? Look at here. यहाँ यसरी हो, wearing a jacket, alright, wearing a jacket and speaking English भनेको छ नि त। यसले के देखायो भन्दा छुट्टा छुट्टै एक्सन नभएर एकैपटकको सेम आइटम अथवा सेम एक्सप्रेसन देखायो। यो सेम एक्सप्रेसन भएपछि के चाहियो? सिङ्गुलर भर्ब चाहियो। We need a verb in what? Singular form. Wearing a jacket, jacket लगाएर इङ्ग्लिस बोल्दैमा भने अब एउटै सब्जेक्ट हो, यहाँ प्लुरल भर्ब हुँदैन। सो don't make होइन, के हुनु पर्थ्यो? डजन्ट मेक हुनु पर्थ्यो है। डजन्ट भने भए मिल्थ्यो। सो यो ग्रामेटिकली इनकरेक्ट छ र राइट आन्सर के हो? D. Move on to next. So question number 90 now. Look at here. Question number 90. ल हेर्नुहोस् है, 90 मा के छ? Just let me see your text guys, what you have written. So मेजोरिटीमा किन भन्नुभएको छ? मेजोरिटीले पिपुल नदेखाइकन त्यहाँ युनिट देखाएको भएर सिङ्गुलर लेख्नु है। पिपुल देखाएको भए मात्र प्लुरल, मेजोरिटी पिपुल भनेन नि त त्यहाँ। Before he joined our office in Kathmandu, ल हेर्नु है, पहिलो कुरा बिफोरसँग पास्ट टेन्स आयो भनेपछि अर्को क्लज पनि के चाहियो? पास्टमै चाहियो। पहिलो कुरा option A B C D. Option A worked past छ, option B had worked past छ, चारवटै पास्टमा दियो। अब सिधा मिनिङमा जानुहोस् न। Before he join our office in Kathmandu, हाम्रो काठमाडौँको अफिस जोइन गर्नुभन्दा पहिले ऊ कुनै ठाउँमा काम गरिरहेको थियो। That means what? Past perfect continuous. Past perfect continuous भनेको के हो? Had been before. किन भन्दाखेरि हेर्नुहोस् है, वाज वर्क भन्ने अप्सनै रहन्छ, यहाँ प्यासिभ लाग्दैन। वर्क र ह्याड वर्कले कम्प्लिटेड नेचर देखायो, कम्प्लिटेड नेचर देखायो, यो दुइटाले कम्प्लिटेड। तर यहाँ त दुवै एक्सन कन्टिन्यू।
त्यो आज यहाँ काम गर्नुभन्दा पहिले पनि त ऊ काम गरिरहेकै थियो, त्यहाँ छोडेर यहाँ आएको हो नि त। हो, कन्टिन्युस एक्सन चाहियो भएर आन्सर के भयो? सी भयो है। So move on to next. Question number 91, all of you. Now look at there 91. What is there 91? It is not easy to remain tranquil. Tranquil भने के? Peaceful. Tranquil means peaceful. अब कति बेला चुप लाएर बस्न गाह्रो हुन्छ त? अरू पनि बोलिरहेका छन् भने आफू त चुप लाएर बस्न गाह्रो हुन्छ नि त। भनेपछि अप्सन ए हेर्नु है, behave in socially accepted manner. अब सोसली एक्सेप्टेड म्यानरमा बिहेभ गरिरहेको छ भने त किन बोल्नु पर्यो र, चुप लाएर बसी भइगयो त, मिलेन। Option B, exhibit pleasant manner. अब प्लिजेन्ट म्यानर छ भने पनि किन बोल्नु पर्यो, यहाँ पनि चुप लाए भइगयो। Option C, are losing their heads. Exactly, losing heads भने के? रिसाएर बोलिरहेछ, तपाईँलाई तथा नाम गाली गरिरहेछ भने चुप लाएर बस्न त, बुद्ध बन्न त सकिन्न। So right answer is option C. Next, question number 92. Move on to 92, all of you. 92. Every person should contribute. के त for the success reason आयो भनेपछि अथवा यसरी लागि भन्ने अर्थ आयो भने हामीलाई के चाहियो? For चाहियो। For the success. Where is that? That is in option B. 92 को आन्सर रहेछ B. 93 हेर्नुहोस् अब। And the following question sentence. अब कुन चाहिँ करेक्ट भनेको छ? माथि क्वेसन हेर्नुहोस् पहिला, एरर करेक्सन टाइपको क्वेसन हो। क्वेसनमा के दियो हेर्नु त? नो सुनर आयो, नो सुनरसँग कनेक्टिङ कन्जङ्सन अलवेज के चाहिन्छ? Then. अब क्वेसनमा हेर्नु त छ त माथि no sooner I step out of the house when it started raining, मिलेन नि त स्ट्रक्चर। अब करेक्सन के हुनु पर्यो? नो सुनरसँग के हुनु पर्यो हामीलाई? Then हुनु पर्यो। एमा नो सुनरसँग then छ, छ। Is it there? No sooner than. Yes, exactly. A is the right answer. No sooner सँग than. B मा पनि, B मा when छ, मिलेन। C मा than त छ, तर did पछाडि के चाहिन्छ? B मा did I stepped हुन्छ र हुँदैन, त्यो पनि रङ भयो। अनि अब D त यत्तिकै करेक्ट भइहाल्यो। सो नन अफ this हुँदैन, नो सुनरसँग than लाग्छ, त्यो कहाँ छ? अप्सन A मै छ है। Now let's proceed to vocabulary. So 93, right answer is option A. Now let's see the vocabulary question, all of you. अब हेर्नु vocabulary question now. The film's story seemed so that, so da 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 है, so da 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 भनेको छ that audience couldn't believe. Audience के गर्यो? बिलिभ गर्न सकेन। अडियन्स यसरी कन्टेक्चुअल मिनिङलाई केही पनि चाहिँदैन, यहीँबाट हेर्दा मिनिङ पत्ता लागिहाल्छ है। कुडन्ट बिलिभ भनेको है। अब क्लियरली भन्नुहोस् तपाईँहरू नै, यदि अडियन्सले बिलिभ गरेनन् भनेपछि यो फिल्मको स्टोरी कस्तो थियो? फिल्मको स्टोरी कस्तो थियो? रियल थियो कि इमेजिनेटिभ थियो? फिल्मको स्टोरी कुडन्ट बिलिभ भनेपछि त रियल कुरा त विश्वास लागिहाल्छ नि। यो के थियो? इमेजिनेटिभ थियो। हो, इमेजिनेटिभ कुरा भयो भने कुडन्ट बिलिभ, रियल कुरा त अडियन्सले कुडन्ट बिलिभ भन्ने हुँदैन नि। अब यो इमेजिनेटिभ भन्ने मिनिङ चाहिएको रहेछ यहाँ, कसले दिन्छ हेरौँ है। अब अप्सन ए इम्प्लसिबल भने इम्प्लसिबल is what? Unlikely अथवा डाउटफुल भन्न सक्नुहुन्छ, अझ डिबेटेबल पनि भन्न सक्नुहुन्छ, डिबेटेबल पनि भन्न सक्नुहुन्छ। अप्सन बीमा के छ? टेनेबल। टेनेबल भनेको डिफेन्सिबल क्या, जुन कुरा डिफेन्स गर्न मिल्ने छ, जुन कुरा विश्वासयोग्य छ, जस्टिफिएबल, जस्टिफिएबल। अब अप्सन सीमा हेर्नुहोस् कन्सिभेबल। कन्सिभेबल भने बच्चा कन्सिभ हुने भने त त्यो पोसिबल कुरा हो नि त। यो के रहेछ? पोसिबल रहेछ कन्सिभेबल भने। अप्सन डीमा what is there in option D? Lucid. It is very lucid fact, obvious fact, clear अथवा obvious भन्छ है, obvious अथवा क्लियर भन्छ। ल हेर्नु त, यिनीहरू मध्ये इमेजिनेटिभ नपत्याउने कुरा कुन हो? डिफेन्स गर्न मिल्ने कुरा पनि पत्यारिलो, पोसिबल कुरा पनि पत्यारिलो, क्लियर कुरा पनि पत्यारिलो। मिल्यो त? मिलेन। के ए अनलाइकली, डाउटफुल, डिबेटेबल कुरा गऱ्यो भने त त्यो इमेजिनेटिभ भयो, विश्वास गर्दैन। स्टोरी किन बिलिभ गरेनन्? त्यो इमेजिनेटिभ थियो। सो कहाँ थियो imaginative? Implausible, option D. 95 now. It was of 94, right? 94 थियो यो। 95 हेर्नुहोस् अब।
Someone deliberately sets fire to someone else's property to damage it or to injure people. What type of crime is? आगो लाउने भने कस्तो क्राइम हो भने हो नि त। अप्सन एबिसिडी। एजल्ट भनेको के गर्नु हो? डिटेरिएट गर्नु, डिटेरिएट गर्नु, जस्तो इन्भाइरोमेन्टलाई डिस्ट्रोय गर्नु अथवा के अरे ए डिस्ट्रोय गर्नु। एजल्ट गर्ने भनेको चाहिँ प्युरिटी डिस्ट्रोय गर्ने भन्छ है। यो आगो लाउने रहेछ त? रहेनछ। आगो लाउने भनेको के हो? आर्सन। आर्सन भनेको आगलागी गर्नु भन्छ आर्सन भनेको। Option C, what is there? Burglary. Burglary भने त त्यो चाहिँ डाँका डाल्ने, चोर्ने होइन, त्यही बर्गलेरी भनेको। थिपिङ एक्ट हो यो त, थिपिङ एक्ट भयो यो त है। अर्को घर फोडेर लिन्छ नि, त्यसलाई बर्गलेरी भन्छ। सो अप्सन डीमा के रहेछ? Fire crime. Fire crime त सेम डेरिभेसन आन्सर आउँदैन भनिसकेको छु तपाईँहरूलाई। So right answer is option B, arson. अर्का घर आगलागी गर्नु भनेको त्यो कस्तो अपराध रहेछ? त्यसलाई आर्सन भन्दो रहेछ है। Similarly, 96 number of you. What is there in 96 now? To drive home. यो to drive home भनेको कुनै कुरामा बढी जोड दिनु भन्छौँ हामीले। त्यो भने के? To emphasize, कुनै कुरालाई बढी जोड दिनु। To emphasize. Where is that to emphasize? That is in option D. 96, right answer is option D. Now 97, tending to move away from the center or axis. Move away from center है। Away from center भन्यो। ल हेरौँ है, जस्तो यो एउटा सर्कल छ, बिचमा सेन्टर छ, ठिक छ। अब हेर्नुहोस् है, यो भनेको चाहिँ यहाँ यो सेन्टर भयो, जस्तो एउटा यहाँ एउटा पोइन्ट छ, यो पोइन्टबाट सेन्टरतिर आयो भने यसलाई के भन्छौँ? सेन्ट्रिपेटल भन्छ है। ल हेर्नु त, सेन्ट्रिपेटल भन्छ। सेन्ट्रिपेटल भनेको के रहेछ? छेउबाट केन्द्रबिन्दुतिर आउनु सेन्ट्रिपेटल। तर यो केन्द्रबिन्दुबाट यसरी, यो केन्द्रबिन्दुबाट यता छेउतिर जानु भनेको चाहिँ यो चाहिँ के हुन्छ? सेन्ट्रिफ्युगल हुन्छ, सेन्ट्रिफ्युगल हुन्छ है। हेर्नु त, केन्द्रबिन्दुबाट टाढा भाग्नु भनेको चाहिँ सेन्ट्रिफ्युगल, तर केन्द्रबिन्दुतिर आउनु भनेको सेन्ट्रिपेटल रहेछ। अब सोधेको के तपाईँलाई? What is the question here? To tending to move away from center. सेन्टरबाट away कुन गयो? यो गयो नि त। सेन्टरबाट बाहिर कुन गयो? सेन्ट्रिफ्युगल गयो। सो 97 को आन्सर के रहेछ? Option A. Be centripetal बुझिहाल्नुभयो होइन? सेन्ट्रिपेटल भनेको के रहेछ? सेन्ट्रिपेटल भनेको के रहेछ हेर्नु त, गोइङ अवे फ्रम सेन्टर होइन? सेन्ट्रिपेटल भनेको के? कमिङ टु सेन्टर। क्वेसनले move away from the center भनेको छ, सरी टेन्डिङमा हो सेन्ट्रिफ्युगल। सेन्ट्रिपेटल भनेको केन्द्रबिन्दु टुवर्ड सेन्टर हो क्या। सेन्ट्रिपेटल भनेको चाहिँ टुवर्ड सेन्टर है। बाहिरबाट सेन्टरतिर आउनु चाहिँ सेन्ट्रिपेटल, केन्द्रबाट बाहिर जानु चाहिँ सेन्ट्रिपेटल। अब नम्बर सीमा एक्जियोमेटिक भनेको चाहिँ त तपाईँलाई थाहा भएको कुरा। एक्जियोमेटिक भनेको के? एक्जियोमेटिक भनेको यो थ्योरिटिकल क्या, थ्योरिटिकल प्रिन्सिपल, सिद्धान्तमा आधारित, फ्याक्टमा आधारित होइन, सिद्धान्तमा आधारित एक्जियोमेटिक। नम्बर डीमा छ, what is there? Is awry. Awry भनेको चाहिँ is a रङ हुनु अथवा अमिस हुनु है, यो भनेको रङ है। So 97, right answer is option A. What is that? Centrifugal भन्छ है। अब जाम 98 नम्बरमा। What is there in 98? Look at there, all of you. Check out the 98th number question. A person not sure of the existence of God. हेर्नुहोस् है, option A. What is there? Cynic. Cynic भनेको के हो? Inhuman. Cynic भनेको के अरे? Inhuman. मिल्यो? मिलेन। Option B, agnostic. Agnostic भनेको के हो? Not sure of God. Not sure of God. ईश्वर हुन पनि सक्छ, नहुन पनि सक्छ भनेको हो त एग्नोस्टिकको राइट आन्सर के हो? एग्नोस्टिक। अप्सन सीमा के छ? अथेइस्ट। अथेइस्ट भनेको के? Who doesn't believe in God. Who doesn't believe in God. Option D. Option D मा छ थेइस्ट। थेइस्ट भनेको के? Who believes in God. जसले ईश्वरलाई बिलिभ गर्छ ऊ चाहिँ के हो त? थेइस्ट हो। Right answer option B, agnostic. Agnostic भनेको who is not sure of God. ईश्वर हुन पनि सक्छ, नहुन पनि सक्छ, कसले भन्दो रहेछ? एग्नोस्टिकले भन्दो रहेछ है।
Now moving on to 99, all of you now. What is there in 99? Find the word that has the same meaning as impoverished भनेर रहेछ, हेर्नु त। Impoverished भन्ने वर्ड कसरी आएको? IM plus poor, impoverished हेर्नु त। IM plus poor के हुन्छ? Impoverished हुन्छ। र impoverished हुँदै impoverished भएर रहेछ भनेपछि मिनिङ के चाहियो? Poor को मिनिङ चाहियो। A, what is there? Destitute. Destitute भनेको के हो? रेकेज भन्छौँ, पभर्टी भन्छौँ। So destitute is poverty. So destitute भनेको के रहेछ? पभर्टी। पभर्टी भनेको पुअर हो कि होइन? इम्पोभरिस्ड भनेको के रहेछ? डेस्टिच्युट भनेको रहेछ। Destitute is what? Poverty. Right answer is option A. Option B, indolent. Indolent भनेको के हो? अल्छी के, एकदमै अल्छीलाई इन्डोलेन्ट भन्छ है। इन्डोलेन्ट भनेको के रे? लेजी, अल्छीलाई इन्डोलेन्ट भन्छ, अथवा तपाईँले आइडल पनि भन्न पाउँछ। So number C, what is there? Is a affluent. Affluent भनेको के? एम्पल है, एनफ। एफ्लुएन्ट भनेको एम्पल भन्छ, धेरै क्या, अथवा इनफ भन्छ है, सफिसियन्ट भन्छ। Number D, what is there? Number D, insane. Insane, insane or inane? Inane. Inane भनेको सिल्ली हो है। इनेन भनेको के? Silly. Right answer is what here? Option A. Now the last number question, all of you. ल हेर्नुहोस् है। Pick the option which is the antonym for vicious. Vicious भनेको छ। Vicious भनेको चाहिँ यो चाहिँ हेभी भन्छ अथवा जघन्य। जघन्य अपराध हुँदैन, एकदमै चाहिँ सिरियस क्राइम हुँदैन, त्यसलाई भिसियस क्राइम भन्छ क्या। नेगेटिभ मिनिङ दियो है, this is negative in nature. Option A, passive, minus. माइनसको antonym के चाहियो गाइज? प्लस चाहियो। ए प्यासिभ आन्सर मिल्यो? मिलेन। अप्सन बी स्याभेज। कस्तो स्याभेज रिप्लाई भन्छौँ? अनसिभिलाइज्ड भन्छौँ, अनसिभिलाइज्ड अथवा वाइल्ड भन्छौँ। यो स्याभेज भने पनि के भयो? माइनसै भयो। चाहिएको के छ? प्लस। यो पनि मिलेन। Option C, what is there? Merciless. Merciless भने के हो? दया माया नै नभएको कुरो। यो पनि माइनस भयो। आन्सर मिल्यो? मिलेन। Only the possible option that applies is option D, cordial भने के हो? Positive. So we have come to an end of today's regular feedback session. So hope you people enjoyed the session. आज हामी त्यो डिजिटल बोर्डबाटै आउँछौँ भन्ने कुरा थियो। Due to my own private problem, I could not. But also तपाईँलाई व्हाइट बोर्डबाट पनि I have tried to make it much clear here as well. So hope you enjoyed the session. Thank you very much for joining me live. अब एकैछिन तपाईँहरू आइक्यूको फिडब्याकका लागि वेट गर्नुहोस्। कुमार तिमिल्सिना सर जोइन गर्दै हुनुहुन्छ। And in between, a short notice for all, if you are interested to join for new English class, यो भोलि साँझ 8:15 बजे इङ्ग्लिसको नयाँ क्लास स्टार्ट हुँदैछ अनलाइनमा र भोलि बिहान 6:30मा फिजिकल क्लासमा नेम बिल्डिङमा आएर तपाईँहरूले आफ्नो क्लास जोइन गर्न सक्नुहुन्छ, नयाँ क्लास है। र यदि तपाईँ परराष्ट्र अधिकृतका लागि if you are interested to join, बिहान 8:30 बजे फिजिकल क्लास र बेलुका 7 बजे अनलाइन क्लास सेलेब नेपालमा भइरहेको छ। You can join for this classes. र तपाईँहरूले यदि कुमार तिमिल्सिना सर, मदन सर अथवा अरुण तिमिल्सिना सर अथवा शङ्कर सर, एनी how चारजना आइक्यू टिचर मध्ये जसको पनि आइक्यू क्लास लिन चाहनुहुन्छ भने they are also running at NEM. You can have a choice over those instructors as well. Thank you very much. Bye bye. See you all of you on the next feedback session.
Okay, thank you. Okay, thank you very much sir, धन्यवाद। र सरले हाम्रो बेलुका हुँदै गरेको क्लासको बारेमा पनि सरले भनिदिनु पर्ला, मोफा र परराष्ट्र क्लासको उसको बारेमा पनि। हस्, अब हामीले आइक्यूको फिडब्याक क्लास गर्छौँ। सर पनि जोइन गरिसक्नु भएको छ। सर हजुर नमस्कार सर। नरेश सर पनि जोडिनु पर्यो, सरले पनि भन्नु पर्यो। हजुरले मोफा क्लासको बारेमा पनि यसो जानकारी गराइदिनु पर्यो सर।
ए उहाँहरूलाई
हजुरको अनम्युट गर्नु पर्यो, unmute Naresh sir.
So once again, all of you, if you are interested to join for MOFA or Foreign Service Officer class, the new class has just begun. If you are interested for physical class, You can join at 8:30 sharp at morning at Setway Nepal or Name Building. If you are interested to join for online class, you can join it at 7 p.m. onwards at evening. For fee भन्नुभएको छ, फी अहिले महासरले बताइदिनुहुन्छ है। So thank you very much. तपाईँहरू यदि प्रभात शाखा आदिका लागि जोइन गर्न चाहनुहुन्छ भने फिजिकल क्लास बिहान 8:30 बजे नेम बिल्डिङमा हुन्छ र अनलाइन क्लास साँझ 7 बजे सेटवे नेपालको जुम पोर्टलमा हुन्छ। If you are interested, you people can join. And for now, Kumar sir has already joined. So he would like to welcome you on the feedback session there. So keep going on with the IQ explanation. Thank you very much. Kumar sir.
ल सर नमस्कार, अब म सुरु गर्छु ल।
दाजु नमस्कार।
ल अब तपाईँलाई मैले नियन्त्रणता दिएँ अब।
ल ल।
51 नम्बरमा हेर्नुहोस् है अब सबै।
एकाउन्नबाट जाउँ ल। ल बाई बाई।
ल एउटा मानिससँग 9वटा बल रहेका छन्, तीन मध्ये एउटा बल कम छ, अन्य बल समान तौलका छन्। वेटिङ ब्यालेन्सको न्यूनतम कति पटक प्रयोग गर्दा एक बल निश्चित गर्न सकिन्छ? पहिला 9वटा बल छन् भने तपाईँको जोखौँ न ती तिनवटा, भनेपछि तिनवटा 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 जोख्दाखेरि दुईवटा त अब एउटा बढी भएकोमा यो चाहिँ ब्यालेन्स दुईवटा त ब्यालेन्स बराबर भइहाल्छ होइन, त्यो एउटा नै बढी हुने हो, कुनै न कुनै दुईवटा त बराबर हुन्छ 9वटा जोख्दाखेरि, भनेपछि एकपटक यो भयो। अनि एउटामा बढी आउने बित्तिकै अब यसलाई अर्कोचोटि जोख्दाखेरि, अर्को पटक यसलाई जोख्दाखेरि के आउने भयो त भन्दा यो तिनवटा मध्ये, अब त्यो तिनवटा मध्ये एउटा दुईवटा तिनवटा मध्ये यहाँ एउटा एउटा जोखौँ, यो दुईवटा ब्यालेन्स आयो भने बाहिरको चाहिँ बढी तौलको हुन्छ, होइन एउटै तलतिर झोलियो भने त्यही बढी तौलको हुन्छ। भनेपछि दुई पटक जोख्दाखेरि सकियो। यो 9वटा बललाई तिनवटा तिनवटा जोख्दाखेरि एक पटकमा एउटा न एउटा चाहिँ बराबर हुन्छ, एउटा चाहिँ अब स्वतः झोलिन्छ। बुझ्नुभयो? 9वटा मध्ये यो यसमा तपाईँले ती तिनवटा राखियो, ल तिनवटा राखियो, तिनवटा राख्दा यदि यो ब्यालेन्स भयो भने यो बाहिर राखेका तिनवटामा चाहिँ एउटा गोरुको छ, होइन यही झोलियो भने त त्यसैमा बढी छ, एउटा बढी झोलिने बित्तिकै त त्यसैमा बढी भन्ने थाहा हुन्छ, त्यहाँ तिनवटा आइहाल्यो। अनि फेरि यो आएका तिनवटालाई चाहिँ फेरि दुईटामा जोखिदियो भने सकियो त। तपाईँ 9वटा बल छन् तपाईँसँग, ए पहिलोचोटिमा तपाईँले ती तिनवटा जोख्नुहुन्छ, 6वटा बल बराबर आयो भने बाहिर राखेका तिनवटा चाहिँ बढी तौलको छ एउटा, त्यहाँ एउटै झोलियो भने त त्यसैमा तिनवटा बढी छ। अनि फेरि त्यो दोस्रोचोटिमा त्यसलाई बराबर राख्दाखेरि एउटा झोलिहाल्छ, बराबर आयो भने बाहिरको बढी, होइन एउटै झोलियो भने त त्यही बढी भइहाल्यो, सकिहाल्यो दुई पटक। अब अर्को हेर्नुहोस् है, अब दोस्रोमा, अब दोस्रो नम्बरमा दोस्रोमा के भन्यो भने तिनवटा पाइपहरू एबिसी, तिनवटा मध्ये ए र बी पाइप र सी चाहिँ आउटलेट। यदि छुट्टा छुट्टै खोल्दा ए र बी, एले 10 घन्टा बीले 30 घन्टामा भर्छ अरे, एले 10 घन्टामा भर्छ, बीले 30 घन्टामा भर्छ, अब सीले चाहिँ खाली गर्छ अरे। भनेपछि यो हामीलाई थाहा छैन। अब यसले र यसले भर्न लाग्ने समय यसको एलसिएम चाहिँ 30 आयो भनेपछि यसले यो 3 काम गर्ने भयो, यसले चाहिँ यहाँ 1 काम गर्ने भयो। भनेपछि यसले 1 घन्टा 3 काम गर्ने भयो, यसले चाहिँ के अरे 10 घन्टा लागेपछि यसले 1 घन्टा बराबर 3 काम गर्ने भयो, यसले 1 काम गर्ने भयो, 4 काम भयो। भनेपछि यो 30लाई यसले दुईटाले गर्दाखेरि कति समय लाग्यो त भर्नलाई? दुईटाले 3 प्लस 1 गर्दा 4 भनेपछि 30 अपन चाहिँ यो 4 भनेपछि 7.5, त्यसमा 7.5, 7.5 घन्टा लाग्छ यी दुईटाले मात्रै भर्दा अहिले। अब सी ल्याएर चाहिँ राख्ने हो भने त 8 घन्टा लाग्छ अरे भर्नलाई, भनेपछि 8 घन्टा लाग्छ। अहिले 7.5 इन्टु 3ले त्यो 30 भर्ने भयो, भनेपछि यसलाई चाहिँ तपाईँको 8 घन्टा लाग्यो। त्यसो भए अब 7.5 इन्टु 4 घन्टा लाग्थ्यो दुइटाले, अथवा यो अप्सनबाट हिट गरिदियो भने अझ छिटो हुने रहेछ। यहाँ हेर्नुहोस् है, यसलाई यसरी जानुभन्दा अप्सनबाट हिट गरिदियो भने अझै छिटो हुने रहेछ।
यहाँ हेर्नुहोस्, 120, एलसिएम कति आयो? 120 आयो। यसले 12, 120, यसले 12, यसले चाहिँ 4, यसले 10। यो 10, 12 4ले 16, 10 घट्दाखेरि भएन। यो त ब्यालेन्स हुनु पर्यो, जिरो हुनु पर्यो, यो भएन। यो त 1 भयो। अनि 180 हेर्नु त। ल अब यहाँ हेर्नुहोस् है, यो 180लाई कति भयो? होइन, यसले के भनौँ, सी खोल्दाखेरि ट्याङ्की खाली हुन लाग्ने समय भनौँ। तिनवटा पाइप एबिसी ट्याङ्कीमा जोडिएका छन्। ए र बी इनलेट पानी आउने भयो, बीले 10 घन्टामा भर्ने भयो, एले 10 घन्टामा, बीले 30 घन्टामा पानी भर्छ। तिनटै पाइप खोलियो भने ए र बी खोलिएको, ए र बी मात्र खोलिएको भन्दा 10 मिनट बढी लाग्छ। यो भर्ने र खोल्नेमा यो क्वेसन खोलिएको ए र बी त भरिएको भन्दा बढी भर्नलाई बढी टाइम लाग्छ भन्नुपर्ने। सी मात्र खोल्दा भरी भएको ट्याङ्की खाली हुन कति समय लाग्छ भन्नु। सी मात्रै खोल्दा भरी भएको ट्याङ्की खाली हुन कति समय लाग्छ भनेपछि यो 10, 30 र 180 हेरौँ। एलसिएम 180 मिनट भनेपछि 3 घन्टा हो। 30, यसले 10 भयो, यसले 1 भयो, यसले 3 भयो। यो ए र बी खोलिएको भन्दा भरिएको चाहिँ भन्नुपर्ने। तिनटै भर्दा चाहिँ आधा घन्टा, तिनटै खोल्दा चाहिँ भरिएको समयभन्दा आधा घन्टा बढी भरिन हुन्छ भन्नु पर्यो। यो खोल्छ, खोल्दा भन्ने त हुँदै भएन, यो दुइटा भर्ने इनलेट छ, यो आउटलेट भन्ने त हुँदै भएन। ए र बी मात्र खोलिएको भन्दा 30 मिनट बढी लाग्छ, खोलिएको भन्दा खोल्ने त कुरै भएन इनलेट भएपछि। ए र बी चाहिँ भर्ने भयो। अन्त अब खास चाहिँ गर्नुपर्छ यो यसरी भरिएको चाहिँ भन्दा चाहिँ यसरी हुनु पऱ्यो। एले 10 घन्टामा, बीले 30 घन्टामा, एलसिएम यहाँ 30 आयो, यसले यहाँ 3 काम गर्यो, यसले यहाँ 1 काम गर्यो, जम्मा 30 भर्नलाई यिनीहरूलाई दुइटालाई भर्नलाई 4 भयो, 7.5 घन्टा लाग्यो। अब भर्नलाई चाहिँ 7.5 घन्टा लाग्यो। टोटल कति भर्नलाई हाम्रो 30 लिटर भर्नलाई। अब सीले खोलेपछि अब एबिसीले चाहिँ यो तिनटैले भर्नका लागि चाहिँ हामीलाई चाहिँ अहिले 7.5 घन्टा लागेको छ। अब भर्नलाई चाहिँ 8 घन्टा लाग्छ कि भनेपछि यो खोल्यो भन्दा 30 मिनट बढी लाग्छ। यो अहिले गऱ्यो भने 30 मिनट बढी भनेपछि यहाँ चाहिँ 7.5बाट 8 घन्टा लाग्ने। अब यसले 1 घन्टामा कति गर्छ त? 3 गर्छ भनेपछि यसले 8, 7.5 इन्टु 4 थियो होइन। अब दुइटैलाई भर्दाखेरि 4 घन्टा लाग्थ्यो भनेपछि के अरे 7.5 घन्टा लाग्थ्यो भनेपछि 30 लिटर भर्नलाई दुइटैलाई 7.5 घन्टा लाग्थ्यो, अर्कोलाई 8 घन्टा। यो दुईटा भर्ने होइन, यो इनलेट गर्ने होइन, एउटा दुईटा चाहिँ भर्ने, एउटा चाहिँ इनलेट गर्नुपर्ने हुनुपर्ने। ल अहिले यो फेरि लास्टमा म एकचोटि फेरि हेर्छु होला यो इनलेट गर्दाखेरि ए अहिले नै। अब अर्को हेर्नुहोस् त, नम्बर 53 को हेर्नुहोस्, 53को, 53मा हेर्नुहोस् है। 53मा के भन्यो भने तलको चित्र अध्ययन गरेर प्रश्न सोधिएको जवाफ दिनुहोस्। एले 40 राउन्ड पर सेकेन्ड भनेपछि यसको टिथ एन्ड स्पिड बराबर टिथ एन्ड स्पिड। यो ए को टिथ कति छ अनि ए को स्पिड, सी को टिथ अनि यसको स्पिड।
एमा चाहिँ कति छ भनेपछि एमा 40, स्पिड 40, टिथ 5वटा। सीमा चाहिँ टिथ कतिवटा छ भनेपछि 20वटा, 10वटा इन्टु 20 यक्स भनेपछि यो 200 बराबर 10 इन्टु यक्स, के अरे 20वटा टिथ 20वटा भनेपछि यसको चाहिँ आन्सर 10 आयो। ल सूत्र चाहिँ टिथ इन्टु स्पिड बराबर यसको टिथ 5वटा स्पिड 40, यसको टिथ 20वटा स्पिड यक्स, स्पिड सोधेको छ 10। अब अर्को हेर्नुहोस् है, अब 54 नम्बरमा 54मा जिरोदेखि 0 1 2 3 4 5 6 7 8 9वटा आयो। अब यसले चाहिँ के भनेको छ भनेपछि 1 5 5 0 रे, 1 भनेको यस, हेर्नुहोस् है, अब पिएसआइसिएच हो। कुनै वस्तु यतिमा बेचियो भने तलको मध्ये कुन कोडले लागत मूल्यलाई, लागत मूल्य 25%लाई पहिला यसै गरौँ। नाफा चाहिँ एक्सको 125% बराबर लागत मूल्य सोधेको छ, एक्सको 125% बराबर हामीलाई कति छ त्यहाँ 1550मा बेचियो, सिपी यक्स मान्यौ, 25% नाफा भनेपछि 125 बराबर 1550। अब यक्स इन्टु 125 बाई 100 बराबर 1550, 25 पञ्चे 25 चौको, 5 एकाना 5, 5 तिन 15, 5 एकाना 5 0। अब एक्स is equal to अब 0 4, अब 4 तिन 12, ल 1240 हुँदो रहेछ। 25% नाफा लिएर यतिमा बेचियो। अब त्यो कुन कोडले लागत मूल्य जनाउँछ? 1 भनेको यस, 2 भनेको आई, अब 4 भनेको एच पी। ल एन्सर चाहिँ यो। पहिला हामीलाई 25% नाफा भनेपछि 125 भयो, यो 1550 भयो, यो 25 पञ्चे 25 चौको, यसले यसलाई क्यान्सल गर्दा 310 भयो, सकिहाल्यो। आन्सर सीको भयो। अब अर्को हेर्नुहोस्, अर्को हामीलाई के भन्यो भने which date falls exactly in middle of the non leap year calendar भन्यो। नन लिप इयर भनेपछि लिप इयरमा 366 दिन, नन लिप इयरमा चाहिँ 365 दिन हुन्छ। नन लिप इयरमा भनेपछि यतापट्टि यसको आधी गर्नु पर्यो, 365लाई 2ले भाग गर्दा 182, 182 गर्दा अनि यो चाहिँ ठिक्क बिचमा पर्ने चाहिँ यो हुन्छ। यहाँ हेर्नुहोस् है, 182 182, नन लिप इयरमा 365 हुन्छ, 182 दुना 200 364 हुन्छ। यतापट्टि 182 यतापट्टि बिचको चाहिँ डेट हुन्छ भनेपछि 182। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन यति छवटा हुने भयो। अब यतापट्टि जुलाईदेखि यहाँ 31 दिन हुन्छ, यहाँ 28 दिन हुन्छ, यहाँ 31 दिन हुन्छ, यहाँ 30 दिन हुन्छ, अब यहाँ 31 दिन हुन्छ, यहाँ 30 दिन हुन्छ।
अब यति गर्दा हामीलाई कति आयो अनि जुलाईको कुन कति दिन तान्नुपर्ने हो यहाँ थाहा हुन्छ। यो 182 दिन यता छोड्नु पर्यो। यो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, यसमा 31 दिन हुन्छ। अब यहाँ कति आयो भन्दा 8 1 9 1 10 1 11, यो जुन 30 को महिना, मे 31 को, फेब्रुअरी यो जनवरी 31। अब 1 र 1ले 2, 1 र 1ले 2, अनि 8 2 10, 1 11 को 1 हात लाग्यो 1 3 1 4 3 7 3 10 3 13 2 15 3 18 को 8 हात लाग्यो 1 भनेपछि जुन 30 सम्म 181 दिन हुँदो रहेछ। अब यतापट्टि 182 हुनलाई यो जुन जुलाई 1 भयो। अब ठिक्क बिच पर्नलाई त यो त के हुनु पर्यो, यो जुलाई 2 हुनु पर्यो। आन्सर यसरी ल, यो चाहिँ जम्मा 365 दिनमध्ये आधी आधी गर्ने ठिक्क बिचको, अनि त्यो चाहिँ एक दिन जोड्दाखेरि 365 हुन्छ। अनि योसम्म जोड्दा 181 आयो। जुलाई 1ले 182 भयो। यता त्यसरी 182 हुन्छ भनेपछि अनि जुलाई 1 पछि यो बिचको चाहिँ जुलाई 2। अब अर्को हेर्नुहोस् नम्बर 56मा, यसको आन्सर जुलाई 2। 56 नम्बरमा के भन्यो भने 1000 भन्दा कम विद्यार्थीको समूहले ट्रेकमा जाने निर्णय गर्यो, तिनीहरूमध्ये नाम दर्ता गराएका तर अन्तिममा 1500 जना मात्रै ट्रेकिङ जाने भएछन्। 500 जना जाने भए, 500 जना ट्रेकिङ जाने भए। अब अरूले मानेनन्। ट्रेक कम्पनीले यदि कुनै विद्यार्थी ट्रेक गर्न अस्वीकार गरेमा कुल रकमको 10% फिर्ता दिने, फिर्ता 10%, फिर्ता 10% दिने भन्ने भयो। अब यदि टिकटको मूल्य 150, मूल्य 150 भनेपछि फिर्ता चाहिँ कति पाउने भयो भन्दा फिर्ता चाहिँ 15 पाउने हो, 10%को फिर्ता भनेपछि। अब यदि कम्पनीको कार्यकारी दर्ता भएका डाटा हराएपछि उक्त समूहको विद्यार्थीले दर्ता गराएका भनी सोधे, समूहका नेताले दर्ता गराएको नभएको कारणले गर्दा कम दर्ता भएको गर्न थाले। एकपटकमा 3 जनाको दरले गन्दै जाँदा एउटा विद्यार्थी बाँकी रहे, 5 जनाको दरले गन्दै जाँदा 3टा, 7 जनाको दरले 5वटा, 4 जनाको दरले जाँदा बाँकी रहेनन् भनेपछि 4ले निशेष भाग जाने हुनु पर्यो। अप्सन हेर्नुहोस्, एमा 4ले निशेष भाग जाने चाहियो 658, यो अन्तिमका दुईटालाई 4ले भाग गर्ने हो भने यसलाई 4ले निशेष भाग जाँदैन, यो सक्यो। बीमा 698, यो अन्तिमका दुईटालाई 4ले नगएपछि यसलाई पनि जाँदैन, यो पनि सकियो। अब सीमा 628, 4ले त जान्छ यसलाई, अब 4ले त जान्छ, 3ले भाग गर्दा 1 शेष आउनु पर्यो, 3 दुना 6, यसलाई 28लाई भाग गर्दा 1 शेष आउँछ, 3ले भाग गर्दा 1 शेष आउँछ। अब 5ले भाग गर्दा 3 शेष त आउने नै भयो, यहाँ 28 भएपछि। अब 7ले भाग गर्दा चाहिँ कति शेष आउनु पर्यो, 7ले भाग गर्दाखेरि 5 शेष आउनु पर्यो, भनेपछि 7 8 56, 7 8 56, 6 8 5 शेष ठ्याक्कै आयो। 1ले भाग गर्दा 3ले भाग गर्दा 1 शेष, यही आन्सर भयो। 4ले भाग गर्दा निशेष, यो त 4ले भाग गर्दा निशेष नभएपछि हेर्नै परेन, आन्सर यो भयो। यतिजना चाहिँ 1000 भन्दा कम पनि भयो। 628 जनाले नाम टिपाएपछि 500 जना मध्ये 628 जनाले नाम टिपाएपछि 128 जना चाहिँ नजानी भएछन्, 128 जना नजानी भए। अब यसले ट्रेक कम्पनीले फिर्ता गर्नुपर्ने रकम कति हो भनौँ, एउटाको 15 रुपियाँ हो, 10% फिर्ता गर्नुपर्ने भनेपछि अब 128 जना मध्ये एउटा आन्सर यो भयो, यो चाहिँ कतिको भयो भन्दा 56को भयो, 56को भयो। अब 57को फिर्ता गर्नुपर्ने 128 जना, 628 जना मध्ये 500 जना गए भनेपछि 128 इन्टु 128 इन्टु यो चाहिँ 15 रुपियाँ एउटाको, यसको 150को 10% फिर्ता भनेपछि 15 रुपियाँ फिर्ता गर्नु पर्यो। ल अब यो पनि 57को नै भयो। अब 58 नम्बरको, 58 नम्बरमा के भनेको छ भनेपछि ट्रेकिङ जान दर्ता गराएको विद्यार्थी कुल रकम कति शुल्क उठेको रहेछ भनेपछि 628 जनाले टिपाएछन्, 628 जना टिपाएछन्, एउटाको 150का दरले कति रुपियाँ उठौ, यो गुणन गर्नुहोस्। अब 59 नम्बरको यो 628 जनाले यो टिपाएका, त्यो मध्ये एउटाको 150 रुपियाँ यति उठेको। अब नम्बर 59को मानौ ट्रेकिङको जान अस्वीकार गर्ने विद्यार्थी सङ्ख्या 37.5ले परिवर्तन गरे। 128 जना मध्ये 37.5ले चाहिँ परिवर्तन गरे। 128 जना मध्ये 37.5ले चाहिँ परिवर्तन गरे। भनेपछि यो कति आयो त? 128 इन्टु 37.5 अपन 100। यहाँ शून्य राख्नुहोस्, यो उडो। ल, अब यसलाई काट्नुहोस्। 128 जना मध्ये, यो नजाने 128 जना मध्ये 37.5ले चाहिँ आफ्नो निर्णयलाई परिवर्तन गरे भनेपछि कति आयो? मानव ट्रेकिङ अस्वीकार गर्ने विद्यार्थी सङ्ख्याको यति पर्सेन्टले आफ्नो निर्णय परिवर्तन गरेर जाने भए तत्पश्चात कम्पनीले शर्त अनुसार निम्न विद्यार्थी 10%को सट्टा 12%। अब 125 आठा त्यहाँ आठले आठ एकाना आठ, आठ एकाना आठ, आठ छक्का भनेपछि 48 जनाले परिवर्तन भयो, 48 भयो। यति चाहिँ जाने भएछन्। यति 48 जना मध्ये अब यसले के भन्यो भने 150 चाहिँ टिकटको 10%को सट्टा 12%। अब कति कम्पनीले फिर्ता गर्नुपर्छ भन्यो नजाने विद्यार्थी कुल टिकट। तत्पश्चात कम्पनीले पनि शर्त परिवर्तन गरी नजाने विद्यार्थी कुल टिकटको 10%को सट्टा भनेपछि होइन 128 जना थिए, 128 जना मध्ये 48 जना नजाने भए, जाने भए भनेपछि बाँकी रहे 80 जना। 80 जनाको 150को होइन 10% थियो। अब यसलाई चाहिँ 12% बनाए अरे। ल, यो 50 दुना 50 त्यहाँ, यसलाई 6 त्यहाँ 18, 80 इन्टु 18। ल, यति रकम चाहिँ फिर्ता गर्नु परेन। पहिला नम्बरमा 128 जना मध्ये यतिले परिवर्तन गरेपछि 48 जनाले परिवर्तन गरे। अब नजाने चाहिँ कति भयो भन्दा 80 जना भए। त्यो 150 हो होइन 10% मात्रै फिर्ता गर्ने भनेको थियो। अब चाहिँ 12% भनौँ भनेपछि इन्टु 12, अब इन्टु 80 इन्टु 18 गर्नुहोस्, कति हुन्छ? एन्सर सकियो ल, यो डाटाको यति भयो। अब अर्को हेर्नुहोस्, अर्को डाटा। अब नम्बर 60मा, यो 59को भयो, 60मा हेर्नुहोस्। 60मा चाहिँ के भन्नु भनेपछि the ratio of एमा 14%, ए 14%, बीमा 41%, 41%, सीमा यो चाहिँ बीमा चाहिँ 10% रहेछ, बीमा 10%, सीमा 20, डीमा 9, सीमा 20, डीमा 9, ईमा 41%। अब यसले the ratio revenue excise and custom, excise E, custom चाहिँ एक्साइज प्लस कस्टम ए भनेपछि 14% प्लस 41% बराबर 55%। यो 55% आयो। अर्को चाहिँ कति आयो भनेपछि अर्को कुन चाहिँको दिएको छ भन्दा ड्युटी अदर, अदरमा 10%, अदरमा 10%। यसको रेसियो सोधेको छ।
11 पञ्चे 2 पञ्चे 11:2 आन्सर यति 11:2। अब तल्लो हेर्नुहोस् त 61मा the revenue earn from the excise duty is what percent more than earn from the tax income. Tax इन्कममा 26, यो 26 कि 20 कति हो गर्ने 26 यो 26 छ। यहाँ 26 भयो मात्रै 40 हुन्छ, अनि यो 50 भयो, यो 40 भयो, ठिकै हुन्छ। यो 26 हो, 26 हो। सीमा 26 भनेपछि यसले के भन्यो भने revenue earn from the excise duty, excise duty भनेको 41, के अरे एक्साइज ड्युटी भनेको 41%। Then income tax, income tax भनेको 26। यहाँ कति पर्सेन्ट मोर रे, पर्सेन्ट मोर बराबर यहाँ कतिले मोर भन्दा 15ले मोर, मोर केमा हुन्छ लेसमा, पर्सेन्ट 100मा। ल यति भयो, यो 41 यो 26 भयो, यसमा फरक 15 आयो, 15 केमा भन्दा 26मा पर्सेन्ट 100। अब कस्टम ड्युटी भनेको भए तपाईँको 14 हुन्थ्यो, कस्टम भनेपछि यस्तो हुन्थ्यो 14 41 हुन्थ्यो, पर्सेन्ट मोर हुँदा यहाँ 27 हुन्थ्यो, मोर लेसमा 100भन्दा बढी नाग्थ्यो, त्यहाँ अप्सन नभएर 14 इन्टु 100 हुन्थ्यो, तर यो 26 नै हुनुपर्छ त्यहाँ 100भन्दा कम भएको हुनाले। र नम्बर अब 62मा यो भइगयो। अब 62मा हेर्नुहोस् है, 62 नम्बरमा के भन्यो भने यो भन्यो। अब यहाँ हेर्नु त के गर्नु भने यहाँ यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा, 7को स्क्वायर 1को स्क्वायर जोड्दा 7को स्क्वायर प्लस 1को स्क्वायर गर्दा 50, 5 0 50, 4को स्क्वायर प्लस 4को स्क्वायर गर्दा 32, 32, 6को स्क्वायर प्लस 3को स्क्वायर गर्दा 45, हेर्नुहोस् है 45। अब 1को स्क्वायर प्लस 0को स्क्वायर बराबर, अब यो त 1 नै आयो, 1 भनेपछि यो 0 नै हुँदो रहेछ। ल यो 1को स्क्वायर र 0 स्क्वायर बराबर 1को स्क्वायर र 0 स्क्वायर भयो भनेपछि 1 नै हुनलाई त यो 1 भयो, यतापट्टि 1 नै हुनलाई त यही चाहियो भनेपछि 0 आइन्छ। यो दुईटाको स्क्वायर जोड्दाखेरि यो सङ्ख्या आयो। अब नम्बर 63को हेर्नुहोस् है, अब 29 माइनस 1 30, 9 माइनस 1 10, 14 माइनस 1 15। अब 11 माइनस 1, यहाँ हेर्नुहोस् 11 भनेको एक्सआई 11 माइनस I गर्दा एक्स बाँकी र 10 भयो रोमन सङ्ख्यामा। अब यहाँ हेर्नुहोस् है, यो x x ix minus I, यो आइआई गयो भनेपछि यक्स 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 30 भयो। यसले रोमन सङ्ख्यामा 11 भनेको यक्स I minus I, एउटा आई घटाउँदाखेरि यक्स बाँकी रह्यो भनेपछि 10। त्यसै गरी यहाँ अलिकति झुक्याउने भनेको यो 17 माइनस 2, 17 माइनस 2 बराबर 15। 17 भनेको एक्स भी आइआई माइनस आइआई, यो दुईटा आइआई गयो भनेपछि एक्स भी बाँकी रह्यो 15। यसरी सबैमा, यो सबैमा चाहिँ यो रोमन, यसको रोमन लेखेर यसको नै रोमनबाट चाहिँ डिफ्रेन्ट गर्दाखेरि यो आउँदो रहेछ। ल, आन्सर 10। अब अर्को होइन। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 यस्तो आयो। अब यसले के भन्यो भने यो 25बाट सुरु हुन्छ अरे, 25बाट सुरु हुन्छ अरे। यस इइएनलाई 27 पुग्यो अरे। यस ई एसइइएन लाई 27 पुग्यो अरे। भनेपछि यस यो 35बाट यस भने साउथ, साउथ, त्योभन्दा पछि इस्ट, इस्ट, त्योभन्दा पछि फेरि इस्ट, इस्ट, त्योभन्दा पछि एन भने नर्थ, नर्थ। अब यहाँ हेर्नुहोस् है, यो यहाँ 25बाट सुरु गरौँ रे, अनि यस इइएन, यस भने साउथ, ई भने इस्ट, ई भने इस्ट, एन भने नर्थ पुग्दा अनि यहाँ 27मा पुग्यो रे। यही भनेको छ यसले। दोस्रोमा न्युलाई एनइडब्लु न्युलाई टेक्स टु 20 भनौँ। अब एनइडब्लु हेर्नुहोस् है, एनइडब्लु अब 20 पुग्यो रे यहाँ। यसले के भन्यो भने NEW take to you 20 from there which square हो। त्यहाँबाट चाहिँ नर्थ जानु पर्यो, इस्ट जानु पर्यो। यहाँबाट नर्थ एनइडब्लु, पहिला यहाँबाट नर्थ यहाँ गयो, यो 27बाट नर्थ गयो, अनि इस्ट गयो, फेरि वेस्ट आयो, भनेपछि यही 20मा आइपुग्यो। यहाँबाट नर्थ गयो, यो 27बाट नर्थ 20 भयो, त्यहाँबाट इस्ट 21 भयो, फेरि वेस्ट 20 भयो, त्यो 20मा आयो। अब which there which square does sun to take you भनौँ। यस अब यहाँबाट साउथ, यहाँबाट साउथ आउनु पर्यो, यो 20बाट साउथ एसइडब्लुएन, यहाँबाट साउथ आउनु पर्यो। साउथ भने 27 भयो, यो 20को साउथ 27 भयो, इस्ट 28 भयो, इस्ट फेरि त्यहाँबाट वेस्ट, वेस्ट भने यो 27 भयो, अनि नर्थ भनेपछि 20 नै भयो। तपाईँलाई कहाँ लान्छ भन्दा आन्सर 20मै लगो। ल अब भन्नुभयो, यसमा केही कन्फ्युजन भयो भन्नुभयो। यहाँबाट तपाईँले चाहिँ यो 20मा आएर यहाँ रोकिया छ डब्लुको। अब यहाँबाट चाहिँ तपाईँको साउथ 27 आयो, फेरि इस्ट 28 गयो, फेरि वेस्ट 27 आयो, अनि नर्थ चाहिँ 20मै गएर टुङ्गिन्छ। अब अर्को हेर्नुहोस्, आन्सर 20। यो यस भने साउथ, ई भने इस्ट, यसरी।
अब अर्को हेर्नुहोस्, अब अरू के भन्यो भने अब 65मा यो डल्लोमा यो दुईटा जोड्दाखेरि हेर्नुहोस्, एउटा डल्लोमा यो 13 र 17 गरेर 30, यो डल्लोभरिमा 30 छ, यता पनि 30 छ, हरेकमा 30, त्यो हरेक डल्लोमा 30 छ। भनेपछि यो 30 आउनलाई कति चाहियो त? यो कति छ? यो हरेक डल्लोमा 30, 14 हुन्छ जस्तो, 14, त्यहाँ हरेक, यो हरेक डल्लोमा 30 हुन्छ, एन्सर 14। अब 66मा हेर्नुहोस्, 66मा के भन्यो भने त्यहाँ ट्रेकिङ नगरिकन कुन चाहिँ बनाउन सकिन्छ कि सकिँदैन भनौँ। यहाँ हेर्नुहोस् है, पहिला यहाँबाट ए ल यो सकिन्छ, त्यो चाहिँ ट्र्याकिङ नगरिकन सकिन्छ। अर्को पनि होइन है, यसो भित्रबाट आउँ, यसो गरौँ, यसो गरौँ, अनि यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ, अनि यहाँबाट चाहिँ यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ, ठिकै छ। यो पनि सकिन्छ, यो दुईवटै सकिन्छ। यो चाहिँ कलम नझिकिकन दुईवटै बनाउन सकिन्छ। अब नम्बर 67मा दुईवटै बनाउन सकिन्छ। अब 67मा हेर्नुहोस्, एबिसी मल्टिप्लाई बाई डी, यो एबिसीलाई डीले मल्टिप्लाई गर्दा 37 डिडी आउँछ अरे, 37 डिडी आउँछ अरे। अब त्यसो हो भने यहाँ हेर्नुहोस् है, 37 डिडी आउने हो। अनि यसले के भन्यो भने ABC are different non zero, A plus B plus सीको मान कति भन्यो। ल हेर्नुहोस् है, ए प्लस बी प्लस सीको मान कति भन्यो। पहिला यहाँ एक राखेर हेरौँ, एक राख्दा यो एक राख्ने कुरै भएन, दुई राख्दा दुई, एक दुना दुई, यो अर्को राखेपछि यो पनि भएन, एक राख्दा भएन, अब दुई राख्दा दुई एक आना दुई, यो पनि भएन। अब सेम अङ्क आउनलाई अथवा यसो गरौँ न, एक राख्दा यहाँ एक एक आउँछ भनेपछि यो डबल डिजिट आउनलाई त यो भएन, फरक फरक डिजिट हुनु पर्यो, यो भएन। अब दुई राख्दा यो पनि भएन, तिन राख्दा, चार राख्दा हुन्छ, डीको मान चार राखौँ, एक राख्दा एक एक राख्दा चारले भाग जाने कुरो भएन, दुई राख्दाखेरि दुई दुई जाने भएन, चार राखौँ। यो 37 4 4 लाई यो चारले गुणन गर्दा आउने भनेपछि यसलाई त चारले भाग गरिदिनुहोस्, चार नौआङ 36, एक र चार 14, चार तिया 12, दुई र चार 24, चार छक्का 24 भनेपछि ए को मान 9 आउने रहेछ, बी को मान 3 आउने रहेछ, सी को मान चाहिँ 6 आउने रहेछ। भनेपछि अनि चारले गुणन गर्यो भने, चारले गुणन गर्यो भने यहाँ हेर्नुहोस् है, चार छक्का 24को चार हात लाओ दुई, चार तिया 12 दुई 14 चार हात लाओ दुई, के अरे एक, नौ चौको 36 एक 37, ए 37 पनि भयो, यो डिडी पनि भयो, यो डी पनि भयो, यो फरक फरक 9 3 12 6ले 18 आन्सर भयो, आन्सर 18 भयो। लजिक यो हो। अब कसरी भन्नु होला, अर्को तरिकाले कमन सेन्सले पनि तपाईँले के बुझ्नु भयो भने यहाँ चारवटा डिजिट आउनका लागि यहाँ चारवटा डिजिट आउनको लागि तिनवटा अङ्कलाई गुणन गरेर यो 37 आउनको लागि त्यो त 9 चाहियो चाहियो। 9 चौको 36, एकले 37। एक राख्दा चारले भाग गएन, एक एक राख्दा त चारले त भाग डिभिजिबल हुँदैन, दुई दुई राख्दा पनि चारले डिभिजिबल हुँदैन, तिन तिन राख्दा पनि चारले डिभिजिबल हुँदैन, चारै राख्नु पर्यो। यो जब डीको मान 100% 4 हुनुपर्छ भनिसकेपछि अनि यो चार चार राखेर चारले भाग गऱ्यौँ, यो 936 फरक फरक डिजिट आयो। अनि यो 9 3 6 भयो, यसले गुणन गर्दाखेरि यो 37 पनि आयो, यो डीका ठाउँ 4 4 पनि आयो, यो 4 पनि भयो। अब आन्सर यो ए को 9, बीको 3, सीको 6 गर्दाखेरि 18 आन्सर। ल, अब नम्बर 69मा, अब 69 नम्बरमा हेर्नुहोस् है, 69मा हेर्नुहोस् त। 69मा के भन्यो भने अ रेक्टेङ्गुलर गार्डन यति बाई यति, यो 120 metre by 100 metre rectangular garden यस्तो छ। How many rounds in the garden boy will cover 222 meters भनौँ। अब यसको चाहिँ यो कति छ भनेपछि एक राउन्ड लाउँदाखेरि यो 100 हुन्छ, यो 120 हुन्छ। यो यहाँबाट एक राउन्ड लाउँदा यहाँ आएर यहाँ आएर यहाँ पेरिमिटर भनौँ न, यो यसको पेरिमिटर बराबर 2L plus be भयो। यो 120 प्लस 100, यो 220 र दुना 4, यो चाहिँ यो 220 दुना 440 भयो। 440ले कति राउन्ड लाउँछ भनेपछि अब यो 2200लाई 440ले यसले 5 राउन्ड लाउनु रहेछ। ल, 5 राउन्ड लायो। अब 70 नम्बरमा हेर्नुहोस्, यो पनि भयो। 70 नम्बरमा 70को एले 36 दिनमा कुनै पनि काम गर्न सक्छ, 36 दिनमा काम गर्न सक्छ अरे, बीले 48 दिनमा, एले 36 दिनमा, बीले 48 दिनमा, एले 36 बीले 48, एले 36 बीले 48। अब एले 36 बीले 48। अब यहाँ हेर्नुहोस् है, यसको एलसिएम ल्याउँ। यो दुईटाको एलसिएम भनेको 144। यसले जम्मा गर्नुपर्ने काम 144, यसले 4 गर्छ, यसले 1 घन्टामा 3 गर्छ। इफिसियन्सी, यो चाहिँ इफिसियन्सी आयो। जम्मा गर्नुपर्ने 144 काम। अनि यसले यक्स दिनका लागि गर्यो, यसले 4 यक्स, यसले यो एक दिन 4 गर्छ, यक्स दिनका लागि गर्यो, यो त एक दिनको काम भयो। 4 काम गर्छ यक्स दिनको लागि भनेपछि 4 यक्स। अब बीले चाहिँ 3 दिनलाई गर्छ, बीले चाहिँ 3 दिनलाई गर्छ अरे एक्स प्लस 2 बीले चाहिँ। अनि के भनेको छ भने एक तिहाई काम पुरा हुन्छ अरे, त्यसो भए बराबर 144को एक तिहाई। ल, अब ल 4x बराबर, 4x बराबर यसले के भनेको छ, यो चाहिँ 48, 12 चौको 48, यक्स बराबर 12। ल, अनि ए यस्तो रहेछ, यो 4x plus 3x plus 6 बराबर 48 चाहिँ हुँदो रहेछ। यो त मिलेर रहेछ कि यो दुइटाले मिलेर गर्छन् भनेपछि यति बराबर 48, 4 3 7 यक्स बराबर 48 प्लस 6 जना माइनस छ, यक्स बराबर 42 अपन 7, आन्सर 6 भयो। यो दुइटाले मिलेर गर्छन् भनेर रहेछ है। देखो यक्स बराबर यक्सको मान 6, यो यसले 4 एक दिन 4 गर्छ, यक्स दिन गरौँ, यसले 3 एक दिन 3 गर्छ, यसले यक्स प्लस 2 दिन गरौँ, दुइटैले मिलेर यसको एक तिहाई काम गर्छन् भनेपछि 48 काम गरे, आन्सर 6 भयो। अब नम्बर 71मा, अब 71 नम्बरमा के भन्यो भने हेर्नुहोस् है, 71मा के भन्यो भने the sum of income of A and B is more than that of C and D रे। ए प्लस बीले गरे भन्दा सी प्लस डीले गरे भन्दा बढी छ अरे। अब the sum of income of A and C the same is B and D. A plus C is equal to B plus D छ अरे। अब यसले के भन्यो भनेपछि यति आयो, A earns half much as sum of income of B plus D. A is equal to B plus D को आधा। ल हेर्नुहोस्, यो एले गर्ने काम चाहिँ यो दुइटाको आधा भएपछि त यो ए र सी त बराबर हुनु पर्यो नि त, ए बराबर सी हुनु पर्यो, किनकि यसको योसँग आधा भएपछि यसको पनि त्यति नै आधा भएपछि पो बराबर हुन्छ। भनेपछि ए र सी बराबर आयो। अब यहाँ हेर्नु त, ए र सी बराबर छ भने यो त गइहाल्यो, ए र सी बराबर छ। अब यो यतापट्टिको बढी हुनलाई त डीको मान चाहिँ यो बीको मान डीको भन्दा बढी हुनु पर्यो। सबभन्दा हाइएस्ट चाहिँ बीको रहेछ। ए र सी बराबर आयो यो कन्डिसनले। ए र सी बराबर आइसकेपछि, ए र सी बराबर आइसकेपछि अब ए र सी बराबर भएपछि त बी त डी भन्दा ठुलो हुने भयो, सबभन्दा हाइएस्ट बी भयो, सकियो, सबभन्दा हाइएस्ट बी। अब 72मा हेर्नुहोस् है, ल यो प्रोटिनको कमीले मरासमस ठिक छ, रिकेट्स चाहिँ पोटासियम होइन भिटामिन डी को कमीले, यो रिकेट्स भन्ने रोग चाहिँ भिटामिन डी को कमीले, भिटामिन डी को कमीले लाग्छ, पोटासियमले होइन, यो चाहिँ मिलेन, अरू ठिक छ। अब नम्बर 73मा, 73 नम्बरमा, 73 नम्बरमा the लाई which is disorder, त्यसलाई रिजनिङ, यसलाई मिलाउँदा रिजनिङ, REASONING reasoning, लास्टमा जी हुन्छ। ल यो पनि भयो, 73को पनि भयो। अब 74 नम्बरमा, 74 नम्बरमा यहाँ त यो यस्तो छ, यसो ठ्याक्कै अपोजिट यस्तो छ, एउटामा यो यसको पेयर बनाएको छ। अब यसमा ठ्याक्कै यो चाहिँ पेयर छ, हेर्नुहोस् है, यो दोस्रो चाहिँ पेयर बनाइदियो यसले, यस्तो यो पेयर छ। अब यो पेयर दोहोरिने पालो छ, यो दोहोरिने पालो भनेको अब फेरि यस्तो हुनु पर्यो, अरू सेम भनेपछि आन्सर लास्ट चित्र, लास्ट फिगर चाहिँ। अब 75मा, 75 नम्बरमा हेर्नुहोस् है, 75 नम्बरमा अब यहाँ यस्तो छ, यो कालो छ होइन, योबाट यो चाहिँ क्लकवाइज गएको छ, अनि यो सेतो छ, यो कालोबाट यो पनि क्लकवाइज नै गयो, क्लकवाइज नै गयो, अनि यहाँ पनि यो पनि क्लकवाइज नै आयो। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ एन्टी क्लकवाइज गयो। यहाँ हेर्नुहोस् है, ए यो दोस्रो चाहिँ यो पेयरमा राखेर आइज, यो पहिलो र तेस्रो पेयर छ, दोस्रो र चौथो पेयर छ, तेस्रोको चाहिँ पेयर छैन, पेयर नहुने यो क्लकवाइज गयो, यो क्लकवाइजमा त सबैमा क्लकवाइज रहेछ। यो पनि यतापट्टिबाट यता पनि क्लकवाइज, यताबाट यता पनि क्लकवाइज, तर पेयरमा नभएको चाहिँ पहिलो तेस्रो दोस्रो आयो, दोस्रोको तेस्रोको ठाडो आयो, ठाडोको तेस्रो आयो, एन्सर डी। यो पेयरमा रहन्छ एक र यहाँ नै एक चित्र, दुई चित्र, तिन चित्र, चार चित्र, पाँच चित्र छ। यो चित्र र यो तेस्रो चित्र पेयरमा छ, तर रोटेसन भएर पेयरमा छ। यो र यो पनि रोटेसन भएर पेयरमा छ। 1 र 5 पनि रोटेसन भएर पेयरमा छ, 4को चाहिँ मिल्दैन। यो र यो पनि रोटेसन भएर पेयरमा छ, यसको चाहिँ पेयर छैन। एन्सर 4 भयो। अब 76 नम्बरमा हेर्नुहोस्, यो दुईटा पेयरमा छ, यो दुईटा नि पेयरमा, यो चाहिँ पेयर भयो। 76 नम्बरमा हेर्नुहोस् त, ठ्याक्क माथिको माथि तलको तलै भइगयो। अनि यो अपोजिट छ, यस्तो छ, तर यहाँ भएको यो लाइन चाहिँ यस्तो लाइन चाहिँ उल्टो छ कि होइन? यस्तो ठाडो लाइन चाहिँ यतापट्टि आउँदाखेरि यस्तो ठ्याक्क अपोजिट भएर यस्तो तेर्सो लाइन भएर आयो, ठ्याक्क उल्टो। यो यतापट्टि यस्तो ठाडो लाइन छ, यता चाहिँ तेर्सो लाइन छ। त्यसै गरी यो तेर्सो लाइन भएको ठाडो लाइन हुनु पर्यो, माथिको माथि नै हुनु पर्यो, तलको तलै हुनु पर्यो। भनेपछि लास्ट चित्र हेर्नु त, सेतो यो लास्ट चित्र, फिगर लास्ट, यो तेर्सो भएको ठाडो, ठाडो भएको तेर्सो, फिगर लास्ट। अब 77 नम्बरमा, 77 नम्बरमा नि सेम त्यही एनालोजी, सेतो कालो, कालो सेतो भयो। यहाँ हेर्नुहोस् है, यहाँ यो एनालोजीमा जानु पर्यो। यो हेर यहाँको सेतो थियो, यहाँ कालो भएर आयो, ठ्याक्क उल्ट्यो, अपोजिट। अनि यहाँ यति भाग चाहिँ यो कालो थियो, यतापट्टि आउँदाखेरि यो चाहिँ यो यति भाग चाहिँ कालो भएर गयो, सेतो भाग कालो भयो, कालो भाग सेतो भयो। अनि यहाँ पुरै सेतो थियो, यहाँ पुरै कालो भएर गयो, सेतो भाग कालो भएर गयो। अब अर्को पनि सेम त्यही हुनु पर्यो भनेपछि ठ्याक्क अपोजिट हुनु पर्यो। यतापट्टिको यहाँको यहाँ आयो, यहाँको यहाँ गयो, यो चाहिँ फ्लिप भयो, तर सेतो भाग कालो, कालो भाग सेतो भएर गयो भनेपछि आन्सर चाहिँ यो कालो सेतो हुनु पर्यो, आन्सर डीको हुँदो रहेछ, डीको हुँदो रहेछ। अब त्रिभुजको सङ्ख्या हेर्नुहोस्, त्रिभुजको सङ्ख्या, त्रिभुज कतिवटा छन् भन्नु? यतिमा पहिलो नम्बरमा यसो गर्नु, पहिला यति हेरौँ, यतिमा 8, यतिमा 16, 8 8, 1 2 3 4 5 6 7 8। पहिला क्रसमा 8वटा भयो, यतिमा 8वटा भयो, अनि यसले 9 10 11 12 13 14 15 16 16, यता पनि त्यसै गरी 16 16 32 भयो। अब त्यो जोड्दा अब यो यहाँ यसरी जोडियो एउटा भयो, यता जोडियो एउटा भयो, अनि यो जोड्या कारणले यो दुईटा बिचमा जोडियो भनेपछि 36वटा हुँदो रहेछ। यसमा 36वटा त्रिभुज भयो। यहाँ चाहिँ यो माथिबाट यता जोडियो, अनि यता जोडिया हुनाले नि यो तेर्सोमा नि दुईटा थपियो भनेपछि आन्सर 36, 16 16 32, अनि चारवटाले यस्तो चारवटाले 36। अब नम्बर 79, 79मा पार्कमा केही कुर्सीहरू राखिएको थियो। कुर्सी बी कुर्सी ए को 24 मिटर पश्चिममा, बी कुर्सी ए को 24 मिटर पश्चिममा, 24 मिटर पश्चिममा, कुर्सी ई को दक्षिणमा 12 मिटरमा थियो। कुर्सी डी चाहिँ कुर्सी यच को 10 मिटर पूर्वमा थियो। कुर्सी सी कुर्सी यच को 7 मिटरमा थियो, 15 मिटर।
यो क्वेसन नै कम्प्लिट छैन, यो क्वेसन पुरा रहेन, यो कम्प्लिट छैन, यो क्वेसन नै पुरा छैन। यो ए र बीसँग जोडिएर आउनुपर्छ, त्यहाँ दिएकै छैन। तपाईँ ए र बी सुरुमा 24 राख्नुभयो, अब ए र बीसँग त्यहाँ जोडिने छैन। यो क्वेसन पुरा छैन यो। अब 80मा हेर्नुहोस्, यो 79को क्वेसन पुरा छैन। अब अर्कोचोटि क्वेसन हेरौँ 80 नम्बरको। 80मा के भनेको छ भनेपछि एल सिए टिआरएजेड, एदेखि जेड भयो सुरुको र अन्त्यको। अब बिइआरआरवाई, बिइआरआरवाई यो दोस्रो र सेकेन्ड लास्ट भयो एबी। अब यो कक्स सिओएक्स कक्स एबिसिडी चाहियो, जेडवाई यक्स, अब यक्स पछि यहाँ डब्लु चाहियो भनेपछि डिसअलाउ, डिसअलाउ। ल यो एबिसिडी जेडवाई एक्स डब्लु सकियो। ल यो उतापट्टिको 52 र यो 79को चाहिँ यो क्वेसन अपूर्ण जस्तो लाग्यो मलाई, यो दुईटा नेक्स्ट विक गरिदिनु। अब 68को भन्नुभएको भन्नु है। ए 68को 68को हेर्नुहोस् है, 68को एउटा कक्षामा औसत विद्यार्थी उत्तीर्ण प्रतिशत 85, केटाको 83%। यो चाहिँ गर्ल 85%, बोइज 83%, 83%। अब जम्मा चाहिँ एग्रिगेट चाहिँ 83.7%। अब यसको योबाट घटाउनुहोस्, यसको रेसियो निकाल्नुहोस्। योबाट यो घटाउँदा रेसियो निकाल्नुहोस्, यो रेसियो निकाल्नुहोस्। योबाट यो घटाउँदा 1.3, अब योबाट यो घटाउँदा 0.7 यति आयो। योबाट यो घटाउँदा 0.7, योबाट यो घटाउँदा एग्रिगेटको चाहिँ बिचमा राख्ने। अब गर्ल र बोइजको रेसियो निकाल्ने, गर्ल र बोइजको रेसियो निकाल्ने। गर्ल चाहिँ कति छ हाम्रो भनेपछि गर्ल र बोइजको रेसियो निकाल्ने। यो भनेको यो गर्ल भनेको 7, बोय भनेको 1.3, यो उडो 7:7:13। अब जम्मा 20 जना मध्ये गर्ल 13 7ले 20 जना मध्ये गर्ल 7 जना, यो गर्ल यो बोय भयो। जम्मा 20 जना मध्ये गर्ल 7 जना, पर्सेन्ट 100मा 20 पञ्चे 100, 35% चाहिँ केटी छन्। कक्षामा 35% केटी छन्। ल तरिका यो, पहिला केटीको केटाको एग्रिगेट बिचमा राख्ने, यो घटासी यता राख्ने, यो घटासी यता राख्ने। केटी यो 7 भयो, केटा यो केटीपट्टि यो केटी नै मान्नुहुन्छ, केटापट्टि यो केटा नै मान्नु। यो 7/13 यो चाहिँ रेसियोमा आयो, रेसियोमा बसी 13 7ले 20, 20 मध्ये 7 केटी। ल अब अर्को हप्ता पनि हामी गर्छौँ। अब भोलिदेखि कन्टिन्यू बेलुका 6 बजीदेखि क्लास हुन्छ। अब नछुटाउनुहोस्, कन्टिन्यू तपाईँहरूले जानु पर्यो। 78को चाहिँ तपाईँहरूको सी कि डी कति भने नि? ए 78को 36, 70को 36।
अब त्यो नजोगिने, भोलि 6 बजीदेखि कन्टिन्यू क्लास रेगुलर हुन्छ। अब भर्ना गरेर एक दिन पनि नछोड्नुहोस्। पछि पढ्नु छ भने अगाडिदेखि नै उति पैसामा पढ्ने भएपछि त एक दिन मात्रै अगाडि भर्ना गरेर भने पनि कन्टिन्यू पढाइ हुन्छ। अब भोलि 6 बजीदेखि क्लास रेगुलर छ, एउटा पनि क्लास नछोड्नुहोस्। पैसा अब एक हप्तापछि भर्ना गरे पनि पैसा उति हो, एक हप्ता अगाडि गरे पनि उति हो। अनि त्यो उति हुने भएपछि त्यसलाई टाइम केही अर्थ छैन। ल, आज यति, सबैलाई नमस्कार।
हस्, thank you very much. र अब हामी जिकेको फिडब्याक क्लासमा जोडिन्छौँ। साथीहरू, एकैछिन धैर्य गर्नुहोला। अब हामी जिकेको फिडब्याक क्लास गर्छौँ अब। र यसै बिचमा जानकारी गरौँ, हामीले बेलुकाको समयमा, हाल इभिनिङ टाइममा बेलुकाको समयमा हामीले आइक्यू क्लास 6 देखि 7 बजीसम्म सरको कुमार सरले पढाउनु हुने आइक्यू क्लास सञ्चालन गरिरहेका छौँ। इच्छुक सहभागीहरूले त्यो क्लासमा सहभागिता जनाउन सक्नुहुन्छ। यो चाहिँ यहाँलाई जानकारी गराए। जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले त्यो क्लासमा लिन सक्नुहुन्छ। हामीले हिजो अस्तिसम्म त ओपन क्लास गरेका थियौँ। अब भोलिबाट तपाईँहरूलाई एडमिसन हुनुभएका सहभागीहरूले मात्रै क्लास लिन पाउनुहुने भएको हुँदा यहाँहरू इच्छुक सहभागीहरूले सबैले आफ्नो भर्ना प्रक्रिया पुरा गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। अब हामी एकैछिन यहाँ र जो जसले भर्ना गरिसक्नु भएको छ उहाँलाई भोलि हामी लिङ्क पठाउँछौँ बेलुका 5:30 बजीसम्म। क्वेसन हाम्रो भाइबर ग्रुपमा राखिएको छ नि, भाइबर ग्रुपमा पनि छ, फेसबुक पेजमा भन्दा पनि भाइबर ग्रुपमा राखिएको हुन्छ। यहाँहरू क्लास लिन क्वेसन चाहिँ यहाँले भाइबर ग्रुपमा भेट्नुहुन्छ है। ओके, सर पनि जोडिसक्नु भएको छ। म यहाँ क्वेसन सेयर गरिहाल्छु। ओके, ईश्वर सर। हजुर, ईश्वर सर सुन्नु भएको छ?
हजुर सर, नमस्कार सर।
नमस्कार, हस्, अब सुरु गरौँ सर।
हुन्छ सर।
हस्।
हुन्छ, एकमा जाउँ। एकमा जाउँ, एकमा जोडा मिलाउनुहोस् भनेको छ। एक एमा विश्व मानसिक स्वास्थ्य दिवस भनेर भनेको छ। यो चाहिँ अक्टोबर 10 मा पर्छ। अनि विश्व हात धुने दिवस यो चाहिँ अक्टोबर 15 मा पर्छ। विश्व शान्ति दिवस यो चाहिँ जनवरी 1 मा पर्छ। अनि डीमा विश्व सम्पदा दिवस यो चाहिँ अप्रिल 18 मा पर्छ, तर त्यहाँ 22 भएको छ, यो चाहिँ अप्रिल 18 हो। अप्रिल 22 मा भनेको चाहिँ पृथ्वी दिवस हो। यो अनुसार अप्सन मिल्ने भनेको डीमा हुन्छ। ए को ट्रिपल I, B को डबल I, C को सिङ्गल I, D को आइबी। दुईमा तलका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सिङ्गल आईमा मोनो हाइब्रिड क्रसको फिनोटाइप अनुपात 1:3 हुन्छ भनेको छ। यो चाहिँ गलत छ, यो चाहिँ 3:1 हुन्छ। अनि डबल आईमा वंशाणुक्रमको अध्ययन गर्ने विज्ञान जेनेटिक्स हो, यो सही छ। यो हुँदाखेरि चाहिँ सही विकल्प भनेको छ, यो चाहिँ डबल I मात्र ठिक भयो, एन्सर डी। तिनमा विक्रम सम्वत 2028 मा नेपालको सातौं जनगणनामा पहिलो पटक प्रयोग गरिएको कम्प्युटर कुन जेनेरेसनको कम्प्युटर प्रयोग गरिएको थियो भनेको छ। यो चाहिँ आइबिएम 1400 को, यो चाहिँ सेकेन्ड जेनेरेसनको थियो। यो चाहिँ अप्सन नम्बर बीमा रहेको छ एन्सर। चारमा जैविक प्रविधि शब्दको प्रयोग सर्वप्रथम कहिले भएको थियो भनेको छ। यो चाहिँ जैविक प्रविधिको सर्वप्रथम प्रयोग गर्ने भनेको कार्ल इरेलीले गरेका हुन्। यो चाहिँ सन् 1919 मा, यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। पाँचमा पृथ्वीको वायुमण्डलमा रहेका विभिन्न ग्यासको मिश्रणको आधारमा धेरैदेखि थोरैको क्रम मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यो अनुसार चाहिँ क्रम मिल्ने भनेको चाहिँ पहिलोमा रहेको भनेको नाइट्रोजन छ, त्यस पछाडि भनेको चाहिँ अक्सिजन छ, त्यसपछि भनेको आर्गन छ, त्यस पछाडि भनेको चाहिँ कार्बन डाइअक्साइड छ, त्यसपछि नियोन छ। यो चाहिँ मिल्ने अप्सन भनेको चाहिँ अप्सन नम्बर डी रहेको छ, 4 1 3 2 5, 5 को एन्सर डी। 6 तलका कथन ठिक गलत के हुन् छुट्याउनुहोस् भनेको छ। सिङ्गल आईमा give me a place to stand and I will move the earth भन्ने वैज्ञानिक आर्किमिडिज हुन् भनेको छ। यो ठिक छ यो भनाइ। डबल आईमा फादर अफ ब्लड ग्रुप भनी कार्ल ल्यान्डस्टाइनरलाई भनिन्छ भने यो ठिक छ। यो अनुसार चाहिँ दुवै ठिक भयो। अप्सन नम्बर एमा चाहिँ एन्सर। 7 नेपालको सार्कमा तलका देशहरू मध्ये कुन देशमा नेपालको राजदूतावास रहेको छ भनेको छ। यो चाहिँ अफगानिस्तानमा छैन, मालदिप्समा पनि छैन, श्रीलङ्कामा रहेको छ, भुटानमा छैन। यो नभएको देश भनेको चाहिँ अफगानिस्तान, मालदिप्स, भुटान हो, अरूमा छ। यो अनुसार 7 को एन्सर सी श्रीलङ्का। 8मा जाउँ। 8मा जोडा मिलाउनुहोस् भनेको छ। एमा विश्व व्यापार सङ्गठन, यसको चाहिँ प्रधान कार्यालय भनेको जेनेभामा रहेको छ। अनि संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम यो नैरोबीमा रहेको छ। सीमा संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय यो चाहिँ जापानको टोकियोमा रहेको छ। अनि विश्व सम्पदा दिवस यो चाहिँ वासिङटन डिसीमा यसको प्रधान कार्यालय। यो अनुसार चाहिँ अप्सन ए को सिङ्गल I, B को ट्रिपल I, C को डबल I, D को आइबी। यो चाहिँ अलिकति मिस्टेक भएछ, यो चाहिँ अप्सन डीमा मिलाउनु पर्ने भयो, यो मिलाउनु होला। अनुसार अप्सनमा छैन। 9मा जाउँ अब। 9मा दिएका उल्लेखित कुन भनाइ गलत छ भनेको छ। सिङ्गल आईमा आसियानको प्रधान कार्यालय इन्डोनेसियाको वाङडुवाङमा रहेको छ भनेको छ। यो चाहिँ वाङडुवाङ होइन, इन्डोनेसियाको जकार्तामा रहेको छ।
डबल आईमा आसियानका सिद्धान्तहरू 14वटा रहेका छन्। बिमस्टेकको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा रहेको छ, यो ठिक छ। ट्रिपल आईमा इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ, यो ठिक छ। यो अनुसार गलत भनाइ भनेको चाहिँ सिङ्गल I मात्र अप्सन बीमा रहेको छ। 10मा नेपालको परराष्ट्र नीतिको आधार कुन होइन भनेको छ। एमा शान्ति राष्ट्र गुट संलग्नता भनेको छ, यो चाहिँ होइन, यो चाहिँ विश्व शान्तिको मान्यता हो, यो चाहिँ शान्ति राष्ट्र गुट संलग्नता होइन। बीमा असंलग्नता आन्दोलन यो हो। सीमा संयुक्त राष्ट्रसङ्घको बडापत्र यो पनि हो। डीमा पञ्चशीलको सिद्धान्त यो पनि हो। यो अनुसार चाहिँ होइन भनेको चाहिँ अप्सन ए चाहिँ। 11 तल दिएका मध्ये कुन युद्ध संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष हस्तक्षेप वा मध्यस्थता बिना नै अन्त्य भएको थियो भनेको छ। यो चाहिँ एमा स्वेज नहरको युद्ध, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष हस्तक्षेप र मध्यस्थता रहेको थिएन। यो अनुसार 11को एन्सर ए। 12 क्षेत्रफलका आधारमा ठुलोदेखि सानो देशको क्रम मिलाउनुहोस् भनेको छ। यो अनुसार चाहिँ सबैभन्दा ठुलो भनेको चीन हो, अनि त्यस पछाडि भारत रहेको छ यसमा, अनि यसपछि मङ्गोलिया अनि साउदी अरब। यो अनुसार अप्सन डीमा रहेको छ एन्सर, 12को डी। 13 पर्यावरणीय सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ पर्यावरणीय सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ हेलसिन्की सम्मेलन हो। यो चाहिँ अप्सन सीमा रहेको छ एन्सर। 14 विक्रम सम्वत 2078 को जनगणना अनुसार प्रदेशगत साक्षरता बढीदेखि कमको आधारमा कुन क्रम सही छ भनेको छ। यो अनुसार चाहिँ सबभन्दा बढी भनेको चाहिँ बागमती हो, अनि त्यस पछाडि गण्डकीमा रहेको छ, त्यसपछि कोशीमा रहेको छ, त्यसपछि लुम्बिनी रहेको छ, त्यसपछि सुदूरपश्चिम अनि कर्णाली र लास्टमा मधेस प्रदेश रहेको छ। मधेस प्रदेशमा एउटा पनि अहिलेसम्म साक्षर जिल्ला घोषणा भएको छैन। यो अनुसार अप्सन सीमा रहेको छ एन्सर। 15 जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एमा चितवन राष्ट्रिय निकुञ्ज, यो चाहिँ पाटेबाघ प्रख्यात चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ प्रख्यात भनेको पाटेबाघ। अनि बीमा लामटाङ राष्ट्रिय निकुञ्ज, यो चाहिँ रातो पाण्डा, प्रख्यात चाहिँ रातो पाण्डा। अनि सीमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, यो भनेको चाहिँ निलो भेडा। अनि मकालु वरुण राष्ट्रिय निकुञ्जमा हिउँ चितुवा। यो अनुसार चाहिँ अप्सन सीमा रहेको छ एन्सर। 16 हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर र असर न्यूनीकरण प्रयासका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्ने उद्देश्यका साथ विज्ञान तथा वातावरण मन्त्रालय र कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्रद्वारा मुगु रारा ताल क्षेत्रमा जलवायु सम्मेलनको आयोजना कहिले भएको थियो भनेको छ। यो ग्रेजुएट सम्मेलन भन्छ यसलाई चाहिँ। यो सम्मेलन भनेको चाहिँ विक्रम सम्वत 2067 कार्तिक 29 गते भएको थियो। अप्सन बीमा रहेको छ एन्सर। 17 निम्नलिखित कथनहरू विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा अन्टार्क्टिकामा ओजोन तह नष्ट भएको रुसद्वारा प्रक्षेपण गरेको निम्बस 7 नामक भू उपग्रहले सन् 1985 सर्वप्रथम प्वाल परेको जानकारी दिएको थियो भनेको छ। यो चाहिँ समय चाहिँ ठिक छ, तर यो देश भनेको चाहिँ अमेरिका हो, नासाले पठाएको थियो, यो गलत छ। डबल I WWF नामक संस्थाले नेपालको जलवायु क्षेत्रमा कार्य गर्दै आएको छ भनेको छ। यो चाहिँ WWF विश्व वन्यजन्तुको चाहिँ हो यसले हेर्ने, यो चाहिँ होइन, यो चाहिँ IPCC हेर्छ। जलवायु परिवर्तन यो जलवायु क्षेत्रमा कार्य गर्ने चाहिँ IPCC गर्दछ काम।
यो अनुसार चाहिँ माथि उल्लेखित कथन कुन कुन ठिक बेठिक के हुन् भनेको छ। यो अनुसार दुवै बेठिक भयो। अप्सन डीमा रहेको छ एन्सर, सिङ्गल I र डबल I दुवै बेठिक भयो। 18, नेपालमा शिकार खेल्न पाइने चराहरूको सूचीमा तल कुन पर्दैन भनेको छ। यो चाहिँ अप्सन एमा ढुकुर शिकार खेल्न पाइन्छ, बीमा कालिज पनि शिकार खेल्न पाइन्छ, मयुर चाहिँ राष्ट्रिय चरा यो पाइँदैन, अनि च्याखुरा यो पनि पाइन्छ। यो अनुसार पर्दैन भनेको छ। यो अप्सन सी रहेको छ एन्सर। 19, अर्गानिक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो भनेको छ। यो चाहिँ अप्सन एमा गण्डकी प्रदेश भनेको चाहिँ उज्यालो अभियान सञ्चालन गरेको छ यसले। अनि सुदूरपश्चिमले भनेको चाहिँ सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ, र अर्को चाहिँ खोज र नष्ट अभियान पनि सञ्चालन गरेको छ यो सुदूरपश्चिमले, दुईटा छ। अनि अर्को कर्णाली प्रदेश भनेको चाहिँ यो अर्ग्यानिक अभियान सञ्चालन गरेको छ। र मधेस प्रदेश भनेको चाहिँ बेटी पढाऊ बेटी बचाऊ भन्ने छ। यो अनुसार 19 को एन्सर सी। 20, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यसहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गर्यो भनेको छ। यो चाहिँ 2072मा आएको थियो। यो चाहिँ 2072 श्रावण 25 गते सरकारले चाहिँ सार्वजनिक गरेको, अप्सन सीमा रहेको छ एन्सर। 21, गोर्खापत्रले समाचार प्रकाशन गर्ने 44औं भाषा कुन हो भनेको छ। यो चाहिँ 44औं भाषा भनेको चाहिँ राणा थारू हो। त्योभन्दा अगाडि चाहिँ 43औं भनेको चाहिँ डडेलधुरे छ। 21को एन्सर सी भयो। 22, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यो चाहिँ एमा कालीगण्डकी ए जलविद्युत आयोजना, यो सहयोग भनेको निर्माण चाहिँ यो नेपाल र एडिबी। अनि बीमा मर्स्याङ्दी जलविद्युत आयोजना, यो भनेको चाहिँ जर्मनी र विश्व ब्याङ्क। सीमा पुवा खोला जलविद्युत आयोजना, यो भनेको चाहिँ नेपालले। अनि कुलेखानी एक जलविद्युत आयोजना, यो भनेको चाहिँ विश्व ब्याङ्कले। यो अनुसार चाहिँ अप्सन बीमा रहेको छ एन्सर। ए को आइबी, बी को सिङ्गल I, C को डबल I, D को ट्रिपल I. 23, Pushpalal राजमार्ग डट डटदेखि सुरु भई डट डटमा अन्त्य भएको छ भनेको छ। यो चाहिँ पाँच थरको च्याङथापुदेखि झुलालघाटसम्म रहेको छ। यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर। 24, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सिङ्गल आईमा एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को प्रधान कार्यालय चीनको बेजिङमा रहेको छ, यो ठिक छ। डबल आईमा नेपाल र भारतले बिप्पा सम्झौता गर्दा नेपालको तर्फबाट वाणिज्य मन्त्री अनिल झा र भारतका तर्फबाट अर्थमन्त्री प्रणब मुखर्जीले हस्ताक्षर गरेका थिए, यो ठिक छ। ट्रिपल आईमा अन्तर्राष्ट्रिय विकास सङ्गठन IDA विकसित मुलुकको लागि सहुलियत ऋण प्रदान गर्ने गर्दछ भनेको छ। विकसितको त गर्दैन, यो चाहिँ अल्प विकसित र विकासोन्मुख देशहरूको लागि चाहिँ सहुलियतपूर्ण ऋण प्रदान गर्ने गर्दछ। यो अनुसार चाहिँ सही विकल्प भनेको छ सिङ्गल I र डबल I सही भयो, यो अप्सन सीमा रहेको छ। 25मा दिएका मध्ये नेपालको संविधान बमोजिम सामाजिक सुरक्षाको हकको आकर्षित हुँदैन भनेको छ। यो चाहिँ एमा अशक्त नागरिक, यो चाहिँ आकर्षित हुन्छ। बीमा लोपोन्मुख समूहको जाति, यो हुन्छ। सीमा असहाय एकल महिला, यो पनि हुन्छ। डीमा अल्पसङ्ख्यक, यो चाहिँ तोकेको छैन, यो हुँदैन। यो अनुसार डी भयो एन्सर। 26, नेपालमा मानव अधिकार आयोगको गठन कहिले भएको थियो भनेको छ। यो चाहिँ मानव अधिकारको आयोग 2057 जेठ 13 गते हो। यो अनुसार अप्सन बीमा रहेको छ एन्सर। 27, तलका कथन विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा सार्वजनिक प्रशासनलाई पर्यावरणले प्रभाव पार्दछ भन्ने कुरा इकोलोजी अफ एडमिनिस्ट्रेसनसँग सम्बन्धित छ, यो सही छ। डबल I Amnesty International Pete बेनेन्सनको सक्रियतामा स्थापना भएको भनेको चाहिँ यो पनि ठिक छ। यो अनुसार चाहिँ दुवै ठिक भयो, अप्सन एमा रहेको छ एन्सर। 28 कुन जोडा सही छ भनेको छ। एमा नेपाल अधिराज्यको संविधान यो चाहिँ लागू भनेको 2015 फागुन 1 गते, यो ठिक छ। बीमा नेपालको अन्तरिम शासन विधान 2007, यो चाहिँ 2007 चैत्र 29 गते लागू, यो ठिक छ। सीमा नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23, यो पनि लागू भएको डेट ठिक छ। डीमा नेपालको अन्तरिम शासन विधान 2063 पौष 1 गते भने यो चाहिँ गलत छ। यो चाहिँ 10 महिना 1 गते भनेपछि यो गलत भयो। यो खासमा चाहिँ कुन जोडा सही होइन, गलत चाहिँ हुनुपर्ने, तर सही भएछ। यो गलत भयो भने चाहिँ एन्सर डी हुन्छ। थोरै सच्याउनु पर्ने रहेछ, यो चाहिँ टाइप गर्दा मिस्टेक भएछ। यो चाहिँ गलत हुनुपर्नेमा सही भएछ। यो चाहिँ गलत भयो भने चाहिँ डी एन्सर, सही भनेमा चाहिँ ए बी सी हुने भयो। त्यो भन्दाखेरि यसलाई सच्याएर गलत गराउनु पर्ने भयो। 29 महिला र पुरुषबीच बराबरी कामका लागि बराबरी पारिश्रमिक दिनुपर्ने महासन्धि सन् 1951मा पारित भएको थियो भने उक्त सन्धि पारित गर्ने सङ्गठन कुन हो भनेको छ। यो चाहिँ एमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन यो होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष यसले पनि होइन, सीमा खाद्य तथा कृषि सङ्गठन यो पनि होइन, डीमा संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन यो चाहिँ हो, अप्सन डीमा रहेको छ एन्सर। 30 जोडा मिलाउनुहोस् भनेको छ। एमा लेक आसल, यो चाहिँ लेक आसल भनेको चाहिँ अफ्रिकाको हो। अनि बीमा डेथ भ्याली यो चाहिँ उत्तर अमेरिकाको। अनि पेनिन्सुला भेल्ड भनेको चाहिँ दक्षिण अफ्रिका हो। अनि बेन्टले सब ग्लेसियर ट्रेन्च यो भनेको चाहिँ अन्टार्क्टिका। यो अनुसार चाहिँ अप्सन सीमा रहेको छ एन्सर। ए को सिङ्गल I, B को ट्रिपल I, C को डबल I, D को आइबी। 31 युरोप महादेशको ठुलो र सानो भूपरिवेष्टित राष्ट्र तलका मध्ये कुन कुन हुन् भनेको छ। एमा बोलिभिया र पाराग्वे, यो चाहिँ दक्षिण अमेरिकाको हो। अनि बीमा काजाकस्तान र अर्मेनिया, यो चाहिँ एसियाको हो। सीमा बेलारुस र भेटिकन सिटी, यो चाहिँ युरोप महादेशको ठुलो र सानो भूपरिवेष्टित राष्ट्रहरू हुन्। अनि डीमा चाड र रुवान्डा भनेको छ। यो चाड भनेको चाहिँ अफ्रिकाको सबभन्दा ठुलो हो। अनि अर्को भनेको चाहिँ स्वाजिल्यान्ड, अहिले चाहिँ नाम परिवर्तन भएको छ, इस्वातिनी भएको छ। चाड र इस्वातिनी चाहिँ अफ्रिका महादेशको ठुलो र सानो भूपरिवेष्टित राष्ट्र हुन्। यो अनुसार 31 को एन्सर चाहिँ सी भयो। 32 तलका कथन विचार गर्नुहोस् भनेको छ। सिङ्गल I Asia महादेशको दक्षिणमा सुमेरु महासागर पर्दछ। यो चाहिँ अब यदि सूत्र बनाउनु भयो भने पर यो सुई भनेर बनायो भने चाहिँ सजिलो हुन्छ पढ्नलाई चाहिँ, यदि बिर्सियो भने चाहिँ। यो चाहिँ एसिया महादेशको दक्षिणमा सुमेरु महासागर होइन, हिन्द महासागर हो। अनि उत्तरमा चाहिँ सुमेरु महासागर रहेको छ। यो चाहिँ परियो सुई भनेर गर्नुहोस्। परियो भनेको पर भनेको अब प्रशान्त महासागर उत्तरतिर हुन्छ, के अरे परियो सुई भनेर यसरी गर्दाखेरि चाहिँ तपाईँलाई उत्तर दक्षिण अनि पूर्व पश्चिम त्यसरी सजिलो हुन्छ। यो महासागरको अगाडिको अक्षर तानेर गराएको सजिलो हुन्छ, सम्झिनु होला। डबल आईमा एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत अस्टाई पर्वत हो। यो चाहिँ गलत छ। यो चाहिँ युराल र ककेसस पर्वत रहेको छ, युराल र ककेसस पर्वत। ट्रिपल आईमा ठुलो परिमाणमा तेल भण्डार रहेको दक्षिण अमेरिकाको ताल माराकाइबो ताल हो, यो चाहिँ ठिक छ। माथि उल्लेखित कथनहरूमा कुन कुन गलत हो भनेको छ। सिङ्गल I र डबल I गलत भयो अनि ट्रिपल I चाहिँ ठिक हो। यो अनुसार अप्सन एमा रहेको छ एन्सर। 33 दधिकादो पर्व कुन जातिको प्रचलित पर्व हो भनेको छ। यो चाहिँ एमा धिमाल होइन, बीमा कायस्थ, यो कायस्थ चाहिँ हो, तर मुख्य चाहिँ यसको सम्झिनु पर्ने भनेको चाहिँ राजवंशीको हो। राजवंशी अनि गनगाई अनि ताजपुरिया अनि कायस्थ यिनीहरू जातिको। यो चाहिँ कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाउने गर्दछन्। यो चाहिँ झापा, मोरङ, सुनसरीमा मनाउने गर्दछन्। यो अनुसार अप्सन बीमा छ एन्सर।
33को बी। 34, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट अवार्ड 2024बाट सम्मानित हुने ब्याङ्क कुन हो भनेको छ। यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड हो। यो चाहिँ अप्सन बीमा रहेको छ। 35, चिकित्सा शास्त्रको नोबेल पुरस्कार 2024बाट सम्मानित हुने ब्याङ्क हुने वैज्ञानिक कुन कुन हुन् भनेको छ। यो चाहिँ दुईजना भएका छन् यो चाहिँ सम्मानित। यो अनुसार चाहिँ अप्सन एमा भिक्टर एम्ब्रोस र ग्यारी रपकन भनेको छ। यो चाहिँ चिकित्सा शास्त्रतर्फको, यो अप्सन एमै रहेको छ एन्सर 35को ए। 36, ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यो चाहिँ नेपाल 100औँ स्थानमा रहेको छ, अप्सन एमा रहेको छ एन्सर। 37, विश्व सम्पदा दिवस 2024मा मनाइएको नारा तलका मध्ये कुन हो भनेको छ। एमा रुरल ल्यान्डस्केप भनेको छ, यो होइन। बीमा डिस्कभर एन्ड एक्सपिरियन्स डाइभर्सिटी भनेको छ, यो चाहिँ 2024को नारा, अप्सन बीमा रहेको छ एन्सर 37को बी। 38, सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ। यो चाहिँ अपराध पीडितको हक अन्तर्गत पर्दछ। यो चाहिँ 21मा, धारा 21मा रहेको छ, अपराध पीडितको हक अन्तर्गत। यो चाहिँ अपराध पीडितको उपधारामा रहेको छ, अप्सन सीमा रहेको छ एन्सर। 39, जोडा मिलाउनुहोस् भनेको छ। 39मा चाहिँ एमा नेपालका प्रथम राजा धर्मकार, यो चाहिँ नेपाल आएका भनेको चाहिँ त्रेता युगमा। बीमा छैटौँ किराँती राजा हुमती, हुमती भनेको महाभारतको युद्धकालमा आएका हुन्। अनि गौतम बुद्धको नेपाल आगमन भनेको छ, यो चाहिँ सातौँ राजा जितेजास्तीको पालामा। डीमा सम्राट अशोक नेपाल आगमन भनेको छ, यो 14औँ किराँती राजा स्तुङको पालामा हो। यो अनुसार चाहिँ अप्सन एमा रहेको छ एन्सर, A1, ए को सिङ्गल I, बीको डबल I, सीको ट्रिपल I, डीको आइबी। 40मा रोबर्ट बुद्ध सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ। एमा कपिलवस्तु, कपिलवस्तुमा चाहिँ पुरातात्विक सङ्ग्रहालय रहेको छ। बीमा चाहिँ पोखरा भनेको छ, पोखरा भनेको रोबर्ट बुद्ध सङ्ग्रहालय यो पोखरामा रहेको छ। अनि सीमा चितवन भनेको छ, चितवनमा चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय रहेको छ। अनि डीमा भक्तपुर, यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय रहेको छ भक्तपुरमा चाहिँ। यो अनुसार एन्सर बी भयो पोखरा। 41मा चाहिँ गणतन्त्रको यात्राका लेखक को हुन् भनेको छ। यो चाहिँ गणतन्त्रको यात्राका लेखक भनेको चाहिँ नरहरि आचार्य हुन्। यो चाहिँ अप्सन डीमा रहेको छ एन्सर। 42 चाहिँ निम्नलिखित कथनहरू बारे विचार गर्नुहोस् भनेको छ। एमा विश्वको सबैभन्दा महत्त्वपूर्ण सभ्यता युनानी सभ्यतालाई मानिन्छ भनेको छ। यो चाहिँ युनानी सभ्यता होइन, मिश्रको सभ्यता हो। अनि बीमा पुनर्जागरण कालका प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्ची हुन्, यो चाहिँ ठिक छ। सीमा म नै राज्य हुँ भन्ने राजा लुई 14 हुन्, यो पनि ठिक छ। डीमा फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँको मौजुदा संसदको नाम स्टेट जेनरल थियो भनेको छ, यो पनि ठिक छ। माथि उल्लेखित कथनहरू मध्ये ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यो चाहिँ ए को बेठिक भयो भनेपछि बीमा डबल I triple I IB ठिक भयो र सिङ्गल I बेठिक, यो अप्सन बी हुन्छ एन्सर चाहिँ। 43 सही कथन छनौट गर्नुहोस् भनेको छ। सिङ्गल आईमा पशुपतिमा हिन्दू र बौद्ध बाहेकलाई प्रवेशमा रोक लगाउने जयस्थिति मल्ल, यो जोडा ठिक छ। डबल आईमा युरोपेली शैलीको पहिलो दरबार बागदरबार, यो पनि सही रहेको छ। ट्रिपल आईमा भातगाउँको प्रथम राजा राय मल्ल, यो पनि ठिक रहेको छ। यो अनुसार चाहिँ यो सबै ठिक भयो, अप्सन डीमा रहेको छ एन्सर। 44 जोडा मिलाउनुहोस् भनेको छ। एमा हायु, हायु भनेको चाहिँ लङ्का, चाहिँ नेपालमा हायु जाति आएको भनेको लङ्काबाट हो। अनि सतार, सतार भनेको चाहिँ झारखण्डबाट आएका हुन् नेपालमा। अनि सीमा सिख, सिख भनेको चाहिँ पन्जाबबाट।
अनि कुमाल भनेको चाहिँ गढवाल। यो अनुसार चाहिँ अप्सन सीमा रहेको छ एन्सर। ए को आइबी, बी को ट्रिपल I, C को सिङ्गल I, D को डबल I. 45, सही कथन छनौट गर्नुहोस् भनेको छ। सिङ्गल आईमा गुरुङ समुदायमा समूहको मुख्य मान्छेलाई चिवा भनिन्छ भने यो चाहिँ ठिक छ, डबल I. गन्धर्वहरूले बिहेमा अनिवार्य रूपमा गाउनु पर्ने गीतलाई जय मलपता भनिन्छ, यो ठिक छ। ट्रिपल I, Nepali भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ, यो चाहिँ गलत छ, भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। यो अनुसार चाहिँ सिङ्गल I र डबल I ठिक, तर ट्रिपल I बेठिक, अप्सन एमा रहेको छ एन्सर। 46, भित्री मधेसका जिल्लाहरूलाई पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा कुन कोड उपयुक्त छ भनेको छ। एकमा दाङ भनेको चाहिँ यो चाहिँ प्रदेश लुम्बिनी प्रदेशमा रहेको छ। अनि दुईमा सुर्खेत, सुर्खेत भनेको चाहिँ प्रदेश 6मा रहेको छ। अनि मकवानपुर भनेको चाहिँ प्रदेश 3मा रहेको छ, यो चाहिँ बागमती प्रदेश। सिन्धुली पनि यो प्रदेश 3 बागमतीमा हो। यो अनुसार मिल्ने भनेको चाहिँ उसी मची नदासु भनेर सूत्र बनाउनु भने सजिलो हुन्छ पूर्वदेखि पश्चिमको लागि। यो चाहिँ 4 3 1 2, यो अप्सन सी रहेको छ एन्सर। 47, नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेको छ। यो चाहिँ मोडदार पहाड। 48, तलका कथन अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। ए बढी विदेशी लगानी भएको उद्योग निर्माणमूलक उद्योग हो, यो सही छ। बीमा नेपाल डुइङ बिजनेस रिपोर्ट 2022 का अनुसार नेपाल 94 स्थानमा रहेको छ, यो पनि ठिक छ। यो अनुसार चाहिँ दुवै ठिक, अप्सन सी रहेको छ एन्सर। 49, हुथी विद्रोही कुन देशको आतङ्कवादी सङ्गठनको नाम हो भनेको छ। यो चाहिँ यमनको हो, यो चाहिँ अप्सन बीमा रहेको छ। 50, नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो भनेको छ। यो चाहिँ पहिलो आम निर्वाचन भनेको चाहिँ 2015मा भएको थियो, यो अप्सन सीमा रहेको छ एन्सर। ल सर, जिके सके। सर सकियो सर।
हस्, thank you sir, धन्यवाद र सबै साथीलाई धन्यवाद। आजको सेसन यहीँ सकियो। अब हामी भोलिबाट पुनः नयाँ नियमित क्लास र त्यसपछि हाम्रो इक्जाम अनि फिडब्याक क्लास शनिबारको, यसमा त उपस्थित हुने नै छौँ। आजको सेसन यहीँ सकिएको भएर यहाँ सबैलाई जानकारी गराएँ र यसको आन्सर सिट हामीले फेसबुक पेजमा पनि राखेका छौँ, राख्छौँ, रिजल्टसँगै हेर्नु होला, त्यहाँ पनि राखेको हुनेछ। त्यसरी हामी जोइन गर्छौँ। आजको लागि यो क्लास र यो सबै सेसनहरू सकिएको भएर यहाँ सम्पूर्ण सहभागीहरूलाई जानकारी गर्दै सेसन सकियो। धन्यवाद, नमस्कार।